आफ्नो केही कुराहरू सेयर गरौँ भनेर। र ढिलाइ नगरिकन म उहाँलाई, म पनि एकदम एक्साइटेड छु, सो उहाँलाई म इन्भाइट गरिहाल्छु। सबैभन्दा पहिला आउँदै हुनुहुन्छ हाम्रो सुनिता बहिनी। नमस्ते सुनिता बहिनी, welcome, तपाईँलाई मेरो स्वागत छ मेरो।
नमस्ते दाई,
अनि सन्चै हुनुहुन्छ?
सबै ठिक छ, हजुरको के छ?
एकदम म पनि ठिक छु। हुन्छ, अर्को हाम्रो गेस्ट पनि हुनुहुन्छ, हाम्रो टप लिडर, उहाँलाई पनि म इन्भाइट गरिहाल्छु, त्यसपछि कुरा गरौँ है त सुनिता बहिनी।
हस् दाई, thank you दाई, thank you for invitation.
लेक सर, नमस्ते लेक सर, सन्चै हुनुहुन्छ?
दाइ नमस्ते नमस्ते, सन्चै छु। अनि
तपाईँ म्युट हुनुहुन्छ। ओके, हामी यो
या हेलो दाइ नमस्ते, बहिनी नमस्ते। हजुर एकदम सन्चै छु, सन्चै छु।
नमस्ते दाई, नमस्ते।
अनि सन्चै हुनुहुन्छ दाइ बहिनी?
एकदम फर्स्ट क्लास,
सबै ठिक छ दाई हाम्रो पनि।
हजुर हजुर, ए ल,
कोही शक छैन। आज म एकदम एक्साइटेड छु। आज यस्तो के अरे हाम्रो लिडरहरूलाई चाहिँ मैले इन्भाइट गरेँ होइन, उहाँ यहाँहरू चाहिँ नि मेरो निम्तोलाई चाहिँ स्वीकारेर आइदिनु भयो होइन, बिजी आफ्नो सेड्युल होइन स्केड्युलको बावजुद पनि, त्यसले गर्दाखेरि हजुरलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
हो आह दाइ, thank you thank you.
हुन्छ, अहिले हामी चाहिँ मेरो फेसबुक लाइभमा छौँ है, अहिले मेरो पोडकास्ट फेसबुक लाइभमा छौँ। सो म सबैभन्दा पहिला छोटो मेरो परिचय दिन्छु है उहाँहरूलाई अनि हजुरहरूलाई पनि होइन, त हजुरले मलाई चिन्नुहुन्छ। वान सेकेन्ड, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ गोपाल लिम्बू। म अहिले युएसएमा टेनेसी स्टेटमा चाहिँ बस्दै आइरहेको छु विगतका केही वर्षदेखि, र ओरिजिनली म चाहिँ नेपालको सुनसरी धरानबाट। र मेरो थोरै पृष्ठभूमिको बारेमा भन्नुपर्दाखेरि मेरो जन्म चाहिँ तेह्रथुममा भएको थियो र त्यहाँबाट बाल्यकाल त्यतै बित्यो र मेरो युवा अवस्था चाहिँ धरानमा बितेको थियो। त्यस पछाडि पर्मानेन्ट एउटा जबको खोजी गर्दा गर्दै सिङ्गापुरमा भर्ती भएर गइयो। अलमोस्ट 25 वर्ष जागिर गरेर रिटायरमेन्ट भइयो। रिटायरमेन्ट भइसके पछाडि तपाईँको नानी केटाकेटीको आफ्नो छोराछोरीको भविष्य र उनीहरूको एडुकेसनको लागि भनेर म युएस आएँ। अहिले त्यस पछाडि फेरि हजुरसँग भेट्न पाइयो। अहिले मैले चाहिँ यो डिजिटल बिजनेस अनि मेरो मुख्य काम पनि गरिरहेको छु। यो मेरो चाहिँ छोटो परिचय भयो। हुन्छ, म वान बाई वान हजुरहरूको पनि अलिकति इन्ट्रोडक्सन चाहिँ लिन चाहेँ। सबैभन्दा पहिला म हाम्रो लेडिज फर्स्ट भन्छन् होइन, सुनिता बहिनीलाई चाहन्छु।
हजुर,
हजुरको छोटो आफ्नो परिचय अनि तपाईँको होइन कहाँबाट आउनुभयो, हजुरको पृष्ठभूमिको बारेमा थोरै जानकारी दिनु हुन अनुरोध गर्न चाहन्छु। नमस्ते।
Thank you दाई, thank you. First of all त सबैजना नमस्कार भन्न चाहन्छु। हाम्रो लेख दाजुलाई पनि नमस्ते भन्न चाहन्छु, गोपाल दाजुलाई पनि नमस्ते।
नमस्ते नमस्ते बहिनी नमस्ते।
अनि thank you Gopal दाई फर हजुरको इन्भिटेसन, हजुरको बिजनेस पेजमा आएर यसरी होइन आफ्नो जर्नी सेयर गर्न पाउँदाखेरि चाहिँ मलाई यस्तो धेरै खुसी लागेको छ। सो अनि हामीलाई जसले पनि हेर्दै हुनुहुन्छ हजुरको पेजबाट होइन, जसले पनि हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो लाइभमा होइन। हामीले चाहिँ I hope मैले चाहिँ केही दिन सकौँ होइन, मेरो स्टोरीबाट कोही न कोही पनि इन्सपायर हुनुहोस् भन्न चाहन्छु होइन, किनभने सबैजनाको स्टोरी फरक फरक हुन्छ। सो बिफोर I began मेरो चाहिँ छोटो इन्ट्रोडक्सन दिन चाहन्छु। नमस्ते एभ्रिवान एगेन, म चाहिँ सुनिता गौतम, घर मेरो काठमाडौँ नेपाल हो भने यहाँ बसाइ चाहिँ सियाटल बस्छु म मेरो फ्यामिलीसँग। अनि I'm proud मम, दुईवटा बच्चाहरू छन् मेरो, एउटा चाहिँ 5 अलमोस्ट 6 हुने बेला भयो मेरो बाबु भने, मेरो छोरी चाहिँ 4 इयर्स हो। अनि दुईजना छन्। हामी स्टे एट होम मम। बिफोर चाहिँ मैले चाहिँ बच्चा हुनुभन्दा अगाडि चाहिँ I used to work in hospital. अब आफ्टर बेबी भएपछि चाहिँ I was okay हुन्छ नि, अब बिङ अ मम, अब मम भएपछि त एक त विदेशको ठाउँमा it's really tough होइन, एउटा कुरा भनेको। अनि अर्को भनेको चाहिँ I really want to give my 100% to my kid के, त्यो कारणले गर्दाखेरि चाहिँ मैले अनि स्टे एट होम मम भएर बसेँ होइन। अलमोस्ट अहिले त काउन्ट गर्दा बाबु जति भयो त्यति नै हो मैले खासमा। त्यतिखेर म मेटर्निटी लिभमा बसेको, त्यसपछि म ब्याक टु गइनँ काममा। सो अलमोस्ट 5 इयरदेखि चाहिँ म अहिले यसरी बस्दैछु घरमा होइन। अनि एट the same time अहिले it's been a year मैले चाहिँ एमेजिङ अनलाइन डिजिटल बिजनेसमा चाहिँ एज अ बिजनेस ओनर भएर काम गर्दैछु होइन। फुल टाइम पार्ट टाइम मैले जे होस् मेरो बच्चालाई टेक केयर गर्दै थोरै भएको टाइमलाई युटिलाइज गरेर चाहिँ मैले अहिले यो बिजनेस सक्सेसफुली रन गर्दैछु। अनि I'm so proud about myself about those thing होइन। स्पेसली मैले चाहिँ म जस्तै ममहरूलाई हेल्प गर्न पाइरहेको छु। It's just that for now. Thank you दाई। अनि
Thank you, thank you Sunita बहिनी। डेफिनेटली अब प्रायः जस्तो मैले पनि धेरै देख्छु होइन, हाम्रो जति पनि चेलीबेटीहरू हुनुहुन्छ उहाँहरू एकदम ट्यालेन्टेड भएर पनि एउटा बाध्यतावश चाहिँ उहाँहरूले घर सम्हाल्नु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामी महिलालाई के पनि भन्छौँ, दिदीबहिनीहरूलाई के पनि भन्छौँ भन्दाखेरि गृहमन्त्री पनि भन्छौँ। हुन त अब कति के गरौँ भन्ने हुटुटी हुँदा हुँदै पनि तपाईँले 5 वर्ष जस्तो चाहिँ बिताउनु भएको थियो होइन, घर एउटा सम्हाल्ने कार्यमा। त्यसपछि अहिले आएर हजुरले एउटा यो यस्तो एउटा अमेजिङ प्लेटफर्म समाउनु भयो र आज यसरी सक्सेस हुनुभएको छ र त्यसको लागि एकदम म चाहिँ सलोट प्लस तालिया बजाउन चाहन्छु तपाईँको सर्ट एन्ड स्विट एकदम आफ्नो इन्ट्रोडक्सन दिनुभएकोमा।
Thank you दाई।
र अब म फेरि यता हाम्रो लेक्चरतिर गएँ। हामी तिनजना छ, हामी धेरै वर्षदेखि मात्रै थाहा पाउँदैन। हजुरले पनि आफ्नो छोटो परिचय अनि आफ्नो पृष्ठभूमिको बारेमा केही कुराहरू सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु, please.
हस् दाइ, thank you so much, thank you. अनि yeah, once again thank you so much, यो प्लेटफर्ममा इन्भाइट गर्नुभयो है, आफ्नो केही कुराहरू सेयर गर्ने मौका दिनुभयो। र हाम्रो सुनिता बहिनीलाई पनि thank you है, हामी भेट्ने मौका पाइयो आज। बहिनीबाट पनि केही न केही गोल्डन नगेट्सहरू हामी कलेक्ट गरेर जाँदैछौँ पक्कै पनि होइन। एनिवेज, सम्पूर्ण दर्शकहरू, हाम्रो साथीहरू जो जो हुनुहुन्छ सबैलाई स्वागत छ हाम्रो दाइको यो लाइभमा होइन। मेरो यो मेरो विषयमा भन्नुपर्दाखेरि दाइ र म चाहिँ अब सँगै काम गरे हो, गर्दाखेरि हामी दुईजनालाई यस थाहा छ एकअर्कालाई होइन। त्यही पनि हाम्रो साथीहरूको लागि अनि सुनिता बहिनीले पनि सुनिसक्नुभयो होला धेरै। एनिवे, मेरो इन्ट्रोडक्सन भन्नुपर्दाखेरि वान्स एगेन नमस्कार एभ्री वान, लेख बहादुर गुरुङ here है, भर्जिनियामा बस्छु। म चाहिँ ओरिजिनली लमजुङ नेपाल, लमजुङको पनि घनपोखरा भन्ने गाउँमा जन्मेको हो। तर मेरो चाहिँ बाल्यकाल टिनेज चाहिँ नि काठमाडौँमा बित्यो, किनभने म काठमाडौँमा बुढा नीलकण्ठ स्कुलमा पढ्थेँ। पछि प्लस टूमा चाहिँ बाहिर निस्केर गर्दै थिएँ सेकेन्ड इयर, त्यसपछि चाहिँ म भर्ती भएर सिङ्गापुरमा गएँ है। अनि सिङ्गापुरमा गएदेखि चाहिँ मेरो फेरि लमजुङदेखि चाहिँ बसाइ सराई चाहिँ चितवनमा भएको हो। म भरतपुरमा, मेरो पर्मानेन्ट घर चाहिँ भरतपुरमा छ। र 25 वर्ष यस सिङ्गापुरमा जागिर गरियो र पेन्सन पकाइसकेपछि चाहिँ आफ्नो बालबच्चाको भविष्यकै लागि भनौँ न होइन, अनि अब नेपालको चाहिँ अब राजनीति आदि इत्यादि विभिन्न कारणहरू छ, त्यो चाहिँ अब साह्रै लामो चौडा नजाउँ। एनिवे, 25 वर्ष जागिर गरिसकेपछि म पनि अमेरिकामै आएँ। अमेरिकामा किनभने बालबच्चाको फ्युचरलाई पनि अगाडि बढाउनु थियो र मेरो परिवारहरू पनि यतै हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले अमेरिका नै रोजेर आइयो। सो यहाँ आइसकेपछि अब विभिन्न काम कुराहरू गर्दै गएँ होइन। तर अहिले आएर चाहिँ नि it's been 2 years, almost 2 years म चाहिँ एउटा प्राउड डिजिटल एन्टरप्रेनरको रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्न चाहन्छु। र मैले पनि आफूले होइन आफ्नो लाइफ त चेन्ज भइराखेको छ। हाम्रो संसारमा छरिएको जति पनि विशेष गरेर नेपाली दाजुभाइ दिदीबहिनीलाई why not आफ्नो मात्रै किन, उहाँहरूलाई पनि यो लाइफमा चाहिँ किन नजोड्ने होइन, उहाँहरूको लाइफलाई पनि किन चाहिँ सुधार नगर्ने, आफूले सक्छ भने केही न केही हेल्प गरौँ न भन्ने हिसाबले उहाँहरूको चाहिँ नि यो बिजनेस जुन हामीले गरिराखेको छ त्यसमा चाहिँ उहाँहरूलाई पनि साथ साथै अगाडि लाने काम चाहिँ नि होइन, त्यसमा चाहिँ मद्दत गर्ने काम चाहिँ गर्दै आएको छु। र त्यही हो दाइ होइन, अरू कुराहरू चाहिँ अहिले हामी गफ गर्दै गरौँला। Thank you दाइ।
Thank you very much, thank you. Wow, अहिले मलाई यस्तो महसुस भयो कि अहिले हाम्रो सुनिता बहिनी अनि हाम्रो लेखक उहाँले कुरा गरे अनुसार मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि आज जति हामी संसारमा छौँ, जति मानिस छौँ, छोराछोरीभन्दा ठुलो कोही पनि नहुँदो रहेछ।
हस् दाइ।
आज म पनि त्यही कारणले आज यहाँ आएको छु। रहर त होइन, एउटा बाध्यता पनि भनौँ, अनि छोराछोरीको भविष्य र फ्युचरको अनि एजुकेसनको लागि भनेर आज हजुरको मुखबाट नै तपाईँको फर्स्ट इन्ट्रोडक्सनमा यो सुन्दाखेरि मलाई छोराछोरी नै रहेछ सबै कुरो। हुन त भन्थे के अरे बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्थे।
हो।
हुन त त्यसलाई पनि हामी नेगेटिभ त नलिउँ, तर यो चाहिँ एउटा सर्कल हो होइन, त्यही भन्न चाहन्छु। हुन्छ, लम्बाइ चढाइ के कुरा गर्ने, तर अब म फेरि स्ट्रेट वे हाम्रो सुनिता बहिनीतर्फै आएँ। हजुरसँग म के कुरा गर्न चाहन्छु, हजुर यतिका मैले बेस्ट अफ my knowledge मैले तपाईँलाई चिनेदेखि तपाईँसँग यत्रो क्वालिफिकेसन छ, यतिको तपाईँ एडुकेटेड हुनुहुन्छ, तर तपाईँले अरू व्यवसाय अनलाइनबाट पनि गर्न मिल्ने अरू के अरे जबहरू गर्ने थुप्रै मैले देखेको छु। तर तपाईँले यो अहिले हाम्रो ग्लोबल डिजिटल बिजनेस लाइनमा रोज्नुको मुख्य कारण चाहिँ के थियो? यदि खुलाउनु भए राम्रो हुन्थ्यो, मिल्छ भने।
Yeah, sure. Thank you, Dai. Thank you so much for the question. होइन, अब त हजुरले यो भन्ने बित्तिकै why I join the business भन्ने, किनभने अब या बेसिकली त्योभन्दा अगाडि चाहिँ I really want to go through my हुन्छ नि मेरो अलिकति ब्याकग्राउन्डतिर जान चाहन्छु होइन। सो मैले चाहिँ नेपालमा चाहिँ मेरो मास्टर डिग्री हो होइन, नेपालबाट यहाँ आइयो।
प्लिज।
अब नेपालको धेरै पृष्ठभूमिका नगरौँ होइन, तर नेपालबाट जब म यहाँ आएँ, म चाहिँ मेरो हस्बेन्डको थ्रुबाट युएस आएँ होइन। आएपछि अब it's kind of going well. यहाँ आएर पनि मैले पढेँ, पढेर चाहिँ मैले काम गर्न लागेँ होइन। आउने बित्तिकै लाइक हुन्छ नि, ओके विथिन अ मन्थ मैले क्लास पनि जोइन गरेँ, किनभने अब मलाई थाहा थियो कि नेपालको पढाइले यहाँ केही पनि हुनेवाला छैन भने त्यो कुरा चाहिँ मलाई थाहा। इभन तपाईँको डक्टर गरेर आउनेलाई त यहाँ यति धेरै गाह्रो हुन्छ भने अब हाम्रो न जस्तो तपाईँको अब एमबिएस एमबिए गरेर आउँदाखेरि त there nothing नि त, I still have to work in here नि त। त्यो थाहा भएको भएर okay let's go to the technical side भनेर चाहिँ मैले हेल्थ केयर सेक्टरको लागि म नर्सिङको लागि चाहिँ खासमा होइन प्रिपरेसन पनि गर्न थालेँ। अनि मैले अनि त्यही बेलामा चाहिँ अनि अब पढेँ, अनि इक्जाम पनि दिएर म खासमा राइट अवे काम पनि पाइहालेँ कि। अनि काम गर्न लागेँ। It's like हुन्छ नि त्यो in the beginning is really challenging. अब नेपालबाट आउँछ जतिसुकै इङ्ग्लिस राम्रो भए पनि यहाँको त्यो हाम्रो टोनिङले गर्दा it's really challenging होइन, त्यो एउटा भयो। अनि सेकेन्ड कुरा भनेको चाहिँ अब either way they are judging us क्या, because we are immigrant. त्यो कुराले मलाई कस्तो दिक्क लाग्छ कि वाइ म किन आएँ जस्तो फिल हुन्छ क्या। अनि अब कति बेला त मैले भन्थेँ पनि मेरो हस्बेन्डलाई let's go back to Nepal होइन, त्यो पनि भन्थेँ। अब तर पनि अब स्टिल अब यहाँ छौँ ल ठिकै छ, एउटा अपर्च्युनिटी भएको ठाउँमा छौँ होइन, we really we can do anything भन्ने जस्तो फिल हुन्थ्यो। अनि त्यो बसेँ, तर अब बेबी भएपछि चाहिँ काम त्यसो काम गर्दै थिएँ, it's kind of hard होइन। मैले 12 घन्टा 16 घन्टा पनि काम गरेको छु क्या, किनभने अल हाम्रो त्यो मेन्टालिटी के हुन्छ नि, ओके भोलि अब फ्युचर बेबी प्लान त गरिन्छ आइदर वे होइन, तर त्योभन्दा अगाडि त okay let's save something, let's हुन्छ नि एउटा आफ्नो घर बनाऊँ होइन, त्यो सबै कुरा हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले 12 घन्टादेखि 16 घन्टा, 12 घन्टा त युजल भइहाल्यो होइन, 16 घन्टा पनि लिटरली गरेको छु क्या। एभ्री डे I feel crying के, तपाईँको यस्तो गाह्रो हुन्थ्यो, यस्तो एक्जस्टेड हुन्थ्यो, नेपालको जस्तो त्यो रिल्याक्स टाइपको कामै नहुने नि त यहाँ त। अनि इन the beginning फेजमा चाहिँ लिटरली म 2-3 हप्ता त रोएको पनि छु, किनभने त्यो खुट्टा दुखेर यस्तो गाह्रो हुन्थ्यो। तर पछि भएपछि अब बानी लागेपछि it's kind okay okay. अब नेपालमा त्यस्तो धेरै काम गऱ्यो भने नि बिहान 9 बजे गएर 5 बजे त हामी घर आउँथ्यौँ, यहाँ त त्यो नै बिहान 6 बजे गयो, कोही बेला त अब राति 3 बजे हुन्छ नि, त्यो डबल सिफ्ट गऱ्यो भने त डबल ऊ हुन्थ्यो होइन भने सिङ्गल सिफ्ट गर्दा पनि 12 घन्टा त युजली हुने। अनि त्यो भइरहेको थियो ओके। अनि त्यसपछिबाट चाहिँ म फेरि अनि त्यही त्यो भइरहेको थियो, काम पनि गरिरहेको थिएँ। अनि बेबी, मेरो बेबी, हाम्रो चाहिँ बेबी भएपछि चाहिँ I was like हुन्छ नि अब बेबी हुन्जेल पनि त्यो ठ्याक्क कोरोनाको टाइम थियो क्या। अनि मैले अनि ओके लिभ लिएर घरमा पनि बसेँ, तर I don't want to stay at home के, सो that चाहिँ म फेरि ब्याक काम गएँ कि त्यो लिभमा पनि के। अनि ठ्याक्क अब अनि लिभमा पनि काम गएँ। अनि पछि फेरि म आउँछु नै भनेर आफ्टर म्याटर्निटी लिभ म फेरि आउँछु नै भनेर म फेरि ब्याक टु फेरि उसमै बसेँ, म्याटर्निटी लिभमै बसेँ। अनि बेबी भएपछि चाहिँ मलाई चाहिँ काम फेरि गर्नु जानु मन लागेन, किनभने विदेशको ठाउँमा अब मम ड्याडको एप्लाई गर्दाखेरि अब कोरोनाले गर्दाखेरि सबै डिले भयो, एउटा फर्स्ट कुरा होइन। सेकेन्ड भनेको चाहिँ it's really challenging, अब डे केयर हाल्ने कुरा भएन, एक त कोरोना, अर्को भनेको फाइनेन्सियल जति भने पनि हुन्छ नि त। मैले काम गर्नु र डे केयरमा हाल्नु it's kind of similar thing क्या। तपाईँको पर मन्थ 2000देखि 2500सम्म पर्छ क्या यहाँ होइन। प्लस अनि सियाटल is really expensive होइन, अहिले अब अहिलेको कन्डिसनमा हेर्दा पनि यति धेरै एक्सपेन्सिभ छ सियाटल। अनि त्यो सबै सिनारी हुँदा चाहिँ ओके मलाई त मेरो बेबीसँग अब एटलिस्ट वर्ष दिन त म बच्चासँगै बस्छु भन्ने हिसाबले भयो। तर अब त्यो हुँदै गयो। तर अब के भयो भने 15 महिना बाबु भएपछि चाहिँ मेरो बाबुको चाहिँ डायग्नोसिस भयो क्या, उसलाई चाहिँ अटिजम भनेर डायग्नोसिस भयो। अनि आफ्टर that like हुन्छ मेरो सबै कुरा नै सबै अप्स एन्ड डाउनै भयो। मैले अब केही पनि सोच्नै सकिनँ, मेरो जस्ट फोकस भनेको मेरो बच्चातिर मात्र गयो। मैले कसरी अब एक त अटिजम भन्ने बित्तिकै मैले खासमा कहिले पनि सुनेको थिइनँ क्या, सुनेको थिएँ तर अब आफूलाई नपरेसम्म हामीले केयर गर्दैनौँ नि त। त्यो भएको भएर चाहिँ अनि I'm just like हुन्छ नि त्यो अब सुरुमा त आफूले लर्न गर्नु पऱ्यो। अनि मैले मेरो बच्चालाई के के मैले आफूले ट्रेनिङ दिएर मैले सिकेर के के चाहिँ हेल्प गर्न सक्छु त्यो मात्र मेरो फोकस भयो। अनि अलमोस्ट अनि त्यो भयो त्यही अनि नर्मली अनि त्यत्तिकै भइरहेको थियो। अब बाबुको थेरापी सबै थोक त्यसपछि सुरु हुन लाग्यो कि आफ्टर 2 to 3 month उसको सबै थोक सुरु हुन लाग्यो। थेरापी घरमै हुने अथवा लिएर जाने, अब बच्चा जति सानोमा आफूले हेल्प गर्न सक्यो त्यति राम्रो हुन्छ भने त्यो सबै भयो मलाई। त्यसपछि अब म फेरि ब्याक टु काम जानुपर्छ भन्ने मलाई सोच पनि आएन कि मेरो सबै अब भनिन्छ नि अब बच्चाभन्दा ठुलो त केही पनि हुँदैन नि त, फोकस सबै त्यही भयो। अनि अब फाइनेन्सियल भनेको त्यो छुट्टै छ मेरो हस्बेन्डको चाहिँ, या it's working out होइन, not too hard, तर पनि अब we are doing great भन्ने हिसाबले चाहिँ अनि भइरहेको थियो। अनि सेकेन्ड बेबी पनि भयो। सेकेन्ड बेबी पनि भएपछि चाहिँ अनि त्यही पनि एक वर्षसम्म चाहिँ okay I was like okay second baby भएपछि पनि मेरो सेकेन्ड बेबी चाहिँ प्री म्याचर नानी हो कि, नानी चाहिँ मेरो प्री म्याचर हो कि, अर्ली बर्थ भएको भएर चाहिँ I was like okay let's stay for another 1 year भन्ने जस्तो भयो। किनभने बच्चाहरूलाई आफूले गरे जस्तो त हुँदैन होइन। अनि दुईवटा बच्चालाई डे केयर राख्न त हाम्रो त आउट अफ हो, त्यो सोच्न पनि पर्दैन थियो क्या, फाइनेन्सियल त च्यालेन्जिङ भइहाल्यो। अनि त्यही दौरानमा चाहिँ मैले चाहिँ अब Okay, almost 3 years to 4 years हुन लाग्यो मैले घर बसेको, अब त केही गर्नु पऱ्यो भनेर मलाई सोच आउनु थाल्यो कि I feel like हुन्छ नि, त्यो घर बस्दा बस्दा भन्दा पनि अब बच्चाहरूको सेट त्यो बच्चा अब दुईवटा बच्चा छैन, how I'm gonna 12 hour अब हस्बेन्डले काम गर्नु पऱ्यो, अनि मैले त राति 12 आवर गर्नु पऱ्यो। अनि त्यो हुँदाखेरि चाहिँ it's kind of challenging क्या, उसको धेरै निड हुने भएको भएर चाहिँ मैले त्यो म्यानेज गर्नै सकिनँ क्या। 12 घन्टा त मैले सोच्नै सकिनँ। अनि त्यसपछि अब अरू अप्सन के त, I really have to do something। अरू अप्सन भनेर अब अनलाइनमा अरू धेरै कामहरू गर्न खोजेँ कि मैले। इभन अनलाइनबाट, इभन तपाईँको हेल्थ केयर फिल्डमा पनि अनलाइनबाट गर्ने कामहरू गर्न खोजेँ। तर एभ्रिवेयर चाहिँ हुन्छ नि, मैले अब टाइम दिनु पऱ्यो कि एक्ज्याक्टली टाइम कमिटमेन्ट दिनु पऱ्यो, जुन चाहिँ मेरो लागि चाहिँ सम्भवै थिएन। अब स्पेसल किड भन्ने बित्तिकै उनीहरूको च्यालेन्ज भनेको फिडिङलाई हुन्छ, स्लिपिङलाई हुन्छ। इभन अहिले पनि त्यही च्यालेन्जिङहरू छ कि मसँग। त्यो सबै कुरालाई गर्दा गर्दा प्लस उनीहरूलाई हरेक कुरा माइलस्टोनमा हेल्प गर्ने होइन। इभन अब सम अफ the उसको बिहेभियर के छ, मेरो बाबुको कुरा गर्दाखेरि अहिले पनि सम अफ the behaviour उहाँ 1 वर्षको बच्चाको जस्तो छ होइन, some of the behavior like 8-9 वर्षको छ। It's kind of like hard to balance those thing क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अनि मैले अब त्यो एक्ज्याक्टली टाइम कमिटमेन्ट कहीँ पनि दिनै सकिनँ। त्यो भएर I feel so hopeless at that time होइन। अब ओके, मेरो लागि त केही नै छैन जस्तो फिल हुन थाल्यो। अनि okay, let's do the Uber drive, मलाई चाहिँ त्यो दिमागमा आयो। इभन मैले उबर ड्राइभ गरेँ होइन, उबर पनि ड्राइभ गरेँ, not the मान्छे होइन, मैले फुड डेलिभरी गरेँ होइन। त्यति बेला त अरू त्यो एमाजोन फ्रेस पनि गरेँ, एमाजोनको त्यो हुन्छ नि, के भन्छ, एमाजोन फ्लेक्स, एमाजोन फ्लेक्स गरेँ, Grab Hub, something like that होइन।
फ्लेक्स।
मैले अलमोस्ट 3 मन्थ त मैले गरेँ। अनि it's kind of like हुन्छ नि, तर मैले मेरो हस्बेन्ड भइसकेको बेला पनि गर्थेँ होइन, अथवा किनभने मैले 1 घन्टा मसँग ओके फ्री टाइम छ, let's go at the evening, मेरो हस्बेन्ड आइसिन्छ, म जान्थेँ क्या, त्यसरी गर्थेँ। तर पनि त्यो जाँदाखेरि पनि सम्भव I feel like हुन्छ नि, मेरो बच्चाहरूको कति मोमेन्टहरू मिस गरेँ जस्तो पनि फिल हुन्थ्यो। अनि त्यही दौरानमा चाहिँ मेरो बाबुको सानो एक्सिडेन्ट भएपछि चाहिँ I feel like oh no, मैले यसरी गरेर हुँदैन भन्ने फिल भयो कि किनभने मेरो बच्चा दुईवटा बच्चा छ एक त होइन, मैले चाहिँ बच्चाहरूको लागि मैले केयर दिनुपर्छ उसलाई, अहिले मैले गरिनँ भने कसले गर्छ होइन। मेरो त ठिकै छ, I'm doing something होइन, तर उसको भविष्य अहिले बिग्रियो भने how he gonna survive, मलाई त्यो कुराले एकदमै स्ट्राइक गर्यो। अनि त्यो भएपछि चाहिँ मैले अब केही त गर्न मन छ होइन, तर पनि एउटा त्यो निराशाले निराशा छाउन थाल्यो कि अब के चाहिँ गरौँ त, अप्सनै केही नभेटे जस्तो भयो। अनि त्यसपछि मैले अब अरू ममहरूसँग पनि कतिजना सोध्न लागेँ कि how they are really working out, specially Nepali समाजमा चाहिँ मेरो कनेक्सन हुन सकेन, किनभने अब being a mom of special kid हुँदाखेरि चाहिँ त्यो कनेक्सन बिल्डअप गर्न एकदमै गाह्रो हुने, everybody is looking for time होइन। ओके, कतै जाऊँ घुम्नलाई, भेटघाट गरौँ भनेर भन्ने क्या, तर त्यसको लागि मेरो टाइम नै थिएन कि मैले टाइम दिनै सक्दिनँ थियो उनीहरूलाई। अब के बच्चालाई बोकेर जानु पऱ्यो, they doesn't like त्यो हुन्छ नि बच्चाहरूको त्यो ऊ नगर्ने, त्यसले गर्दाखेरि चाहिँ मैले त्यो बिल्डअप गर्न सकिनँ। अनि त्यो भएपछि चाहिँ अब के गरौँ त भनेर सोच्ने, अब यतिकै नर्मली फेसबुक अब हामीले यसै पनि चलाइरहेको हुन्छौँ नि त नि। अनि मैले मेरै आफ्नै साथीकै थ्रु उसले चाहिँ यो अनलाइन बिजनेस गरेको भनेर देखेँ। मैले खासमा 2 वर्ष अगाडि पनि देखेको थिएँ, तर त्यति बेला अब के हो के हो होइन, I feel like okay I really have to हुन्छ नि, त्यो मास्टर डिग्री गरेको हुनुपर्छ, अलिकति प्रोफेसनल हुनुपर्छ भन्ने त्यो मेन्टालिटी भयो क्या त्यति बेला मैले। अनि त्यति बेला मतलब पनि गरिनँ। अनि सेकेन्ड भनेको चाहिँ अनि उसले गरेको देख्दा ऊ र म सँगै मास्टर गरेको होइन, मास्टर गर्दाको फ्रेन्ड हो मेरो। अनि मास्टरसँगै गरेको उसको पनि बेबी छ, उसले 9 to 5 को काम पनि गर्छ, she still running this business। मलाई त्यो कुराले गर्दा अलिकति इम्प्रेस भयो क्या। अनि I like त्योभन्दा अगाडि चाहिँ मैले केही पनि हेरेको थिइनँ क्या, के चाहिँ रहेछ भनेर हेरौँ भनेर चाहिँ मैले हाम्रो जुन फ्री वर्कसप हुन्छ नि, त्यो फ्री वर्कसप हेरेँ। उसले मलाई यसरी हेर, यसबाट हेरेर बुझेन भने मलाई कुरा गर भनेर भन्यो। अनि मैले हेरेँ, हेरेपछि आफूलाई मन पऱ्यो। त्यसपछि राइट अवे उसलाई पनि नभनिकन मैले आफै म ऊ भएँ कि, किनभने I really needed, मलाई चाहिँ मेन के चाहिएको थियो भन्दाखेरि चाहिँ मेरो बच्चालाई 100% मैले टाइम पनि दिनु पऱ्यो, मेरो स्पेसल किडको मैले टेक केयर पनि गर्नु पऱ्यो। अर्को भनेको त्यो फ्लेक्सिबिलिटी खोजिरहेको थिएँ क्या मैले। म मेरो बाबुको थेरापीमा गए पनि I really want, मैले त्यहाँबाट काम गर्न सक्छु। इभन मेरो अब बच्चाहरू राति सुतिसकेपछि होइन, अनि मेरो बाबु चाहिँ मेन च्यालेन्ज के थियो भने तपाईँको स्लिपिङ प्याटर्न एकदमै वर्स थियो कि 2 घन्टा मात्रै सुत्ने राति। अनि it's like almost 3 year त मैले 3 घन्टा मैले र मेरो दुवैजनाले कि मेरो काइन्ड अफ स्ट्रगलिङ क्या त्यो उसको लागि चाहिँ। अब सुत्ने अनि 2 घन्टापछि उठ्ने, he start playing, अब के गर्नु अब हामीले होइन। त्यो कुराले गर्दाखेरि चाहिँ अनि त्यो अब अलिकति त्यो टाइममा पनि मैले युटिलाइज गरेर गर्न सक्थेँ। त्यो सबैको अलिकति सिनारियो देखेँ, त्यो पोसिबिलिटी देखेँ, ओके here is something है, मैले खोजेको फ्लेक्सिबिलिटी यहाँ छ है। मैले यहाँ चाहिँ मैले अब त्यही रेगुलर मैले युज गर्ने सोसियल मिडियालाई युज गरेर I can work from my home अथवा I can work from anywhere, इभन म ब्याक टु नेपाल भएँ, मेरो बाबुको सिनारी त्यसैले गर्दा म ब्याक टु नेपाल भए पनि I can work from Nepal too भन्ने हिसाबले त्यो सबै फ्लेक्सिबिलिटी देखेँ, अपर्च्युनिटी देखेँ होइन। प्लस अर्को भनेको चाहिँ या अभियसली हाम्रो बिजनेसमा जुन लेगेसी ट्रान्सफरको हामी कुरा गर्छौँ नि, एक्ज्याक्टली त्यो कुराले चाहिँ मलाई एकदमै एट्र्याक्ट गर्यो होइन। अब हरेक कुरामा मलाई कतिजनाले भन्नुहुन्छ, कति बच्चाको कुरा लिएको भन्नुहुन्छ, yeah because of the my kid I'm here होइन, मेरो बच्चाको लागि आएको छु, उसको भविष्य म आफ्नो सँगसँगै होइन बच्चाको भविष्य हुन्छ भनेर आएको छु। Then why I'm मैले मेरो कुरा सेयर गर्न के चाहिँ फरक पऱ्यो भनेर चाहिँ। अनि मेरो बच्चालाई अब हुन्छ नि, उसले मैले राम्रोसँग गरेँ भने after 5 year he gonna take over from this, अनि उसलाई कमसेकम उसको त सेक्योर भयो नि भविष्य होइन। किनभने मेरो घरमा चाहिँ अब हस्बेन्डको एकजनाको इन्कमले we are surviving होइन, तर यस्तो हुन्छ नि त्यो अब विदेशको ठाउँमा एकजनाको इन्कमले त it's really challenging ल अहिलेलाई ठिकै छ, तर बच्चा ग्रो अप हुँदै गएपछि सबैजनाको खर्च बढ्दै जान्छ, how we gonna survive.
exact.
अनि त्यो हिसाबले चाहिँ ओके लेस मेरो हस्बेन्डलाई फाइनेन्सियली पनि हुन्छ, प्लस आफूले खोजिरहेको फ्लेक्सिबिलिटी, टाइम म्यानेजमेन्टको त्यो हुन्छ नि, त्यो कुराहरू मैले एटलिस्ट आधीदेखि 1 घन्टा मात्र दिएँ भने पनि मैले केही त गर्न सक्छु नि त आफ्नो लागि भन्ने हिसाबले चाहिँ मैले जोइन गरेँ खासमा दाइ।
अनि सबैले यसो भन्छन् नि त, यति राम्रो प्लेटफर्म छ, यो त स्क्याम होला, कहीँ गएर फसिन्छ है भन्ने कुरा धेरै आउँछ नि, यसमा चाहिँ के छ तपाईँको?
अब हेर्नु है, म खासमा स्क्याम होला भन्ने कुरामा चाहिँ के भन्छु भने मैले अब अहिले जोइन गरेपछि त मान्छेले के भन्नुहुन्छ नि, ओके उसले अलरेडी she is already in, त्यही भएर यसो भन्यो भन्नुहुन्छ। तर म I really want to go before that के स्क्यामै हो भने जुन हामीले फ्री वर्कसपको लागि कुरा गर्छौँ नि होइन, त्यहाँ एभ्री तपाईँको हाम्रो विकली दुईवटा हुन्छ होइन, तपाईँको दुईवटा विकली हुँदाखेरि एभ्री टाइम त्यहाँ हाम्रो त्यो बिजनेस पार्टनरले जुन दिनुहुन्छ नि आफ्नो टेस्टमनी त्यो चेन्ज भइरहेको हुन्छ।
हजुर हजुर,
अनि प्लस भनेको तपाईँको अब जुन हाम्रो सेकेन्ड प्रोसेसिङ भनेको 149 छ नि, त्यो रिफन्डेबल हो होइन।
हो
अनि थर्ड भनेको हामी यसरी लाइभमा आएर कुरा गरेर हुन्छ होइन, स्क्यामै हो भने त त्यो एभ्री आज आउँछ भोलि आउँछ 15 दिनसम्म आउला अथवा 1 महिनासम्म आउला, who gonna continue for up to 1 year, who gonna continue for up to 2 year, त्यो त कसैले पनि गर्दैन नि त। सो त्यो मैले चाहिँ मेरो दिमागमा चाहिँ त्यो स्क्याम आउँदै होइन, किनभने I know how scam really working out क्या। इभन यो बिजनेसमा आएपछि पनि मलाई somebody try to scam me क्या, सो हुन्छ नि त्यो कुराहरू चाहिँ आए।
त्यही त, हजुर बोल्दै गर्दा पनि निस्किन्छ तपाईँ। अब यसो पनि भन्छन् के, अब ल स्क्याम होइन, त्यति राम्रो प्लेटफर्म रहेछ, महिनामा कति हुन्छ पनि भन्नुहुन्छ के, यो क्वेसनहरू पनि आउँछ। अनि कस्तो लाग्छ तपाईँलाई यसमा?
यस्तो हुन्छ। अब महिनामा कस्तो कति हुन्छ भन्दाखेरि first I really want to ask them a question के, are you here for the 9 to 5 job, are you here for the हुन्छ अरूको तपाईँको अरूको अन्डरमा काम गर्न आउनुभयो हो कि तपाईँ आफै बोस भएर काम गर्न चाहनुहुन्छ यहाँ? It depends on that. तपाईँले फर इक्जाम्पल एउटा तपाईँले पसल खोल्नुहोस् रे होइन, तपाईँले स्टारबक्सको कफी सप खोल्नुहोस् अथवा कुनै पनि कफी सप खोल्नुहोस्, एउटा स्टलै लिनुहोस्। ओके, तपाईँ स्टल बन्द गरेर are you making money? No नि त होइन। एक्ज्याक्टली सेम here, तपाईँले काम गर्नु, तपाईँ यहाँ चाहिँ अझ के छ भने हामीलाई त्यो अगाडि पढाइ यति हुनुपर्छ भन्ने पनि छैन, केही पनि छैन। तपाईँले लर्न गर्दै यहाँ अर्न गर्न सक्नुहुन्छ। If you willing to give your time, तपाईँले म लर्न गर्छु भनेर जब यहाँ आएर काम गर्नुहुन्छ नि, हजुरले अभियसली इन्कम गर्नुहुन्छ। अनि there is sky is limit in here क्या। सो that चाहिँ तपाईँले कति त्यो एउटा ब्ल्याङ्क चेक दिएको हुन्छ, ब्ल्याङ्क चेकमा नि कति लेख्ने it depends on you के। तपाईँ काम गरेर म गर्छु भन्नु भने अभियसली तपाईँको यहाँ महिना दिनमा हप्ता दिनमा पनि मान्छेले यति धेरै मनाएको छ होइन। तर अब कामै गर्नुहुन्न भन्ने हो भने पनि होइन, कतिजनाले पनि अब it depends on person क्या। अब हजुर मैले इन्कम गरेको छु, it doesn't mean हजुरले पनि इन्कम हुन्छ भन्ने छैन नि त। तर कसरी काम गरेको छ त्यसमा पनि भर। अब हामीले के गर्छौँ त, हामीले गर्छौँ भने attraction marketing, we have to attract the right people नि त। हो त्यो कुरा हो नि त खासमा। अब जस्तो अब we help people होइन throughout the attraction marketing, अनि त्यसमा तपाईँले कसरी काम गरिरहनु भएको छ त्यो डिपेन्ड्स नि। अब तपाईँ काम गर्न इच्छा नै, तपाईँ 9 to 5 को त्यो माइन्डसेट लिएर काम आउनुहुन्छ, मेरो इन्कम कति हुन्छ भनेर सोध्नुहुन्छ नि, आस्क your self, आफूलाई सोध्नुहोस् न, तपाईँ आफूले आफूलाई सोध्नु न, कति मैले कति कमाउन सक्छु, मेरो पावर के छ, तपाईँको क्यापेसिटी तपाईँले बुझ्नुहोस् पहिला होइन।
Yes, exactly. हो,
Then you gonna do it and you gonna rock it. किनभने ब्ल्याङ्क चेकमा कति लेख्ने it's up to you क्या। ब्ल्याङ्क चेक कसैले पनि दिँदैन। महिनामा तपाईँको महिनामा 25 up to 2500, मैले 16 घन्टा काम गरेर पनि मेरो त्यतिखेर 16 घन्टा काम गर्दा पनि मेरो जम्मा 2500देखि 2800 आएको थियो क्या महिनामा। I feel like seriously जस्तो फिल भएको थियो, 16 घन्टा काम गर्दा जम्मा 2800 आएको छ क्या। यहाँ त तपाईँको इभन एक दिनमा पनि 2800 हुनसक्छ, there is a possibility in here. तर तपाईँले काम गर्नु पऱ्यो कि मेन भनेको चाहिँ खासमा।
त्यही त सुनि तपाईँले। अनि मान्छेले के पनि भन्छन्, यति राम्रो रहेछ, कमाइ पनि यो हुँदो रहेछ, आफूले ब्ल्याङ्क चेक गर्नु पनि, अनि बेनिफिट चाहिँ के छ पनि भन्छन् के, त्यसमा के छ तपाईँको राय?
अब बेनिफिट भनेको त तपाईँको यसमा जस्तो बेनिफिट त मैले कुनै पनि प्लेटफर्ममा देख्दिनँ होला, किनभने इभन ल फर इक्जाम्पल एउटा ट्रेडिसनल बिजनेसको इक्जाम्पल दिन्छु होइन। तपाईँले ट्रेडिसनल बिजनेस खोल्नुहोस् अथवा कुनै पनि एउटा गर्नुहोस्, you have to be there. तपाईँले एभ्री डे सटर खोल्नु पऱ्यो, एभ्री डे तपाईँको त्यो सामान मेरो कतिको त्यो हुन्छ नि, तपाईँको त्यो सबै कुरा हेर्नु पऱ्यो होइन।
यस,
कति धेरै स्ट्रेस लेभल हुन्छ नि, तर हाम्रो यहाँ भनेको त्यो छैन। मेन भनेको हामीले एभ्री डे हामीले चाहिँ लर्न गर्दै अर्न गर्ने, लर्न गर्ने भने चाहिँ if you're learning something new in here, that means you're growing. For example आज म यसरी लाइभमा आएर कुरा गर्दैछु होइन, अभियसली हामी यहाँ तिनजना छौँ, मैले हजुरसँग पनि केही सिक्छु, मैले लेख दाइसँग पनि केही सिक्छु। I'm learning something from here नि त, that what I'm gaining क्या। अनि यो एउटा त्यो कुरा भयो। अनि अर्को भनेको चाहिँ माइन्डसेट सिफ्ट, माइन्डसेट के तपाईँको हामी प्रायः चाहिँ इम्प्लोइ माइन्डसेटमा हुन्छ, that means kind of narrow हुन्छ कि हामीले चाहिँ एउटा कुरालाई चाहिँ पाँचवटा पर्सपेक्टिभले सोच्न सक्दैनौँ। तर मैले मेरो एक्सपिरियन्समा जब म यो प्लेटफर्ममा आएँ, मैले चाहिँ एउटा कुरालाई मैले पाँचवटा पर्सपेक्टिभमा सोच्न थालेको छु। अनि यति हरेक कुरामा चाहिँ पोजिटिभ वेमा मैले सिकिरहेको छु क्या, त्यो कुरा चाहिँ मैले लर्न गर्न सकेको छु। बिफोर that like हुन्छ नि, अब बिजनेस त 9 to 5 को काम गरिरहेको थिएँ होइन, I'm working under अरूको लागि मैले यति मरिमरि 16 घन्टा काम गरिरहेको छु, मैले मेरो लागि किन काम नगर्ने, त्यो पर्सपेक्टिभले होइन, त्यो एउटा पोजिटिभ चेन्ज के, that is all benefit भयो होइन। अनि अघि नै अब तपाईँको बेनिफिट त यति धेरै छ कि अब हाम्रो यसमा चाहिँ तपाईँको अब रिटायरमेन्टको पनि अप्सन छैन, बट it ups होइन, तपाईँले कसरी काम गर्नुहुन्छ त्यसमा डिपेन्ड। तपाईँले मजाले टाइम दिएर काम गर्न सक्नुहुन्छ भने तपाईँको 3 वर्षदेखि 5 वर्षसम्म यहाँ रिटायर हुनुहुन्छ एउटा होइन। अनि आफ्टर रिटायरमेन्ट उनीहरूले चाहिँ हामीलाई बोनस दिन्छ क्या। द्याट कुन तपाईँको रिटायरमेन्ट भएपछि तपाईँको एभ्री मन्थ इन्कम आउँछ। इभन you're तपाईँले एउटा केही पनि नै गर्नु भएन, okay I don't want to use social media anymore भनेर तपाईँले क्लोज गर्नु भने you're getting income क्या, त्यो हुन्छ क्या। That is the retirement क्या। तपाईँको अर्ली रिटायरमेन्ट पाउनु हो भने तपाईँले लाइफमा आफूले सोचेको 40 पछि रमाउला भन्ने त वा that is here क्या। सो त्यो कुराहरू भनेको it's all benefit नि त।
होइन बहिनी, 60मा आउँछ।
अनि अर्को हजुर त्यही त होइन। अनि अर्को भनेको चाहिँ फर इक्जाम्पल हजुर अब भ्याकेसनमा जानुहोस् होइन, तपाईँलाई भ्याकेसनमा गएर इन्जोय गर्नुहोस्, you're making income at the time नि त।
हजुर, यस
तपाईँलाई स्टे भ्याकेसनबाट आयो, okay I really have to go to work, मलाई त्यो फेरि ब्याकअप हुन्छ जुन खर्च भएको त्यो मेरो फेरि ब्याकअप कसरी गर्ने भन्ने त माइन्डमा हुनु पऱ्यो। That is a benefit. तपाईँको कुनै पनि स्ट्रेस बिना तपाईँले लाइफ इन्जोय गर्दा गर्दा त्यही इन्जोयमेन्टलाई आज तपाईँको सोसल मिडिया कन्टेन्ट एट्र्याक्सन मार्केटिङको स्ट्राटेजी युज गरेर गर्न सक्नुहुन्छ, त्योभन्दा ठुलो बेनिफिसियल के हुनसक्छ भनौँ न। तपाईँ यसको लागि हामीले 9 to 5 काम गरेको छौँ, त्यो छोड्नु पर्दैन। हजुर फुल टाइम काम गर्दा गर्दा यहाँ अहिले बिजनेस रन गर्दै हुनुहुन्छ। म स्ट्याट होममा मलाई मेरो सिनारी अहिले पनि हेर्नु हो भने I'm unable to give my 100% to any one, मैले टाइम कमिटमेन्ट अहिले पनि दिन सक्दिनँ। अहिले त भन्दाखेरि म दिन पनि चाहन्न, किनभने यस्तो राम्रो प्लेटफर्ममा छु, why should I give other people त्यो अमूल्य समय किन अरूलाई दिनु, मेरो बच्चालाई दिन्छु, मसँग फ्री भएको टाइममा मैले बिजनेस गरिरहेको छु। सो त्योभन्दा ठुलो बेनिफिसियल त अरू केही पनि हुन सकिँदैन नि त नि। अनि अरू बेनिफिसियल भनेको तपाईँको it's a community. Oh my goodness, community is the really huge thing in our platform. तपाईँको यो प्लेटफर्ममा चाहिँ हामीले जुन कम्युनिटी पाएको छौँ नि, त्यो अब हाम्रो यसमा कुनै पनि एउटा हुन्छ नि एजुकेसन ब्याकग्राउन्ड चाहिँदैन भन्छ, जुन तपाईँ इभन 5 क्लास पढ्नुभएको मान्छेदेखि लिएर सबैजना हुनुहुन्छ यहाँ होइन। स्पेसली हाम्रो नेपाली कम्युनिटीमा त 5 क्लास गर्नुभएको अब एकजना दाई हुनुहुन्छ, उहाँले यस्तो राम्रो मन्थली अब अप टु हुन्छ नि 5 to 6 figure कमाउँदै हुनुहुन्छ, त्योभन्दा बढी के चाहियो क्या। तपाईँको एउटा एजुकेसन ब्यारियर छैन होइन, टेक स्याभी हुनुपर्छ भन्ने छैन, आफ्नो हिसाबले तपाईँले लर्न गर्दै गर्न सक्नुहुन्छ यहाँ होइन।
yes
अनि बेनिफिसियल भनेको being a mom, being a parents हुँदा आफ्नो बच्चालाई 100% टाइम दिएर तपाईँले काम गर्न सक्नुहुन्छ भने त्योभन्दा ठुलो बेनिफिसियल त केही पनि भएन नि त। So that's all in here होइन। अनि तपाईँको डिफ्रेन्ट ब्याकग्राउन्डको मान्छे भएर हुँदाखेरि तपाईँले जुन काम गर्नु पाउनुहुन्छ नि यहाँ, हामीले उनीहरूको ब्याकग्राउन्डमा के छ त्यो कुरा लर्न गरिरहेको पनि हुन्छौँ क्या। We learning from everyone. अब त्यो कुराहरू चाहिँ धेरै बेनिफिसियल छ होइन।
yes.
अब त्यही नै हो दाइ।
Thank you.
I feel like I'm talking too much.
No, it's okay. Yeah. Thank you so much for valuable information sharing गर्नुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ। हुन्छ, अब के अरे म यहाँ निकै धेरैले हामीलाई हेरिराख्नु भएको छ र कमेन्ट पनि लेख्नु भएको छ, सो म कमेन्ट पढेर सुनाउँछु है त ल। सबैभन्दा पहिला यहाँ अम्बुदुवादी बहिनीले लेख्नु भएको छ, नमस्कार, you all watching live stream from California भन्नुभएको छ। Thank you बहिनी।
नमस्ते नमस्ते बहिनी।
अनि पुनम बहिनीले लेख्नु भएको छ, हाम्रो मेरो चाहिँ सिनियर मेन्टर हुनुहुन्छ उहाँ। हेलो नमस्ते, वाचिङ लाइभ फ्रम USA भन्नुभएको छ। Thank you very much Punam बहिनी। एन्ड निमा वङ्बो गुरुङले बहिनीले लेख्नु भएको छ, हाई दाई दाईहरू एन्ड नमस्ते एन्ड सुनिता सेस भन्नुभएको छ।
Thank you very much.
नमस्ते बहिनी, नमस्ते।
अनि निमा बहिनीले नै भन्नुभएको छ फेरि, watching live from New York, thank you for sharing भन्नुभएको छ है उहाँले। हजुरलाई पनि धन्यवाद, तपाईँले सपोर्ट गर्नुभएको। अनि हाम्रो फेभरेट मेरो भाइ हुनुहुन्छ सिमरिक तुलाधर, उहाँ चाहिँ सिकागोबाट हुनुहुन्छ अवश्य। फ्रम विन्डी सिटी सिकागो भन्नुभएको छ उहाँले। Thank you, thank you Simrik भाइ। अनि हाम्रो कुसुम गुरुङ, she's so talented, म देख्छु हाम्रो सिस्टर हुनुहुन्छ Kusum Gurung. Watching, hello, watching live from NYC भन्नुभएको छ। Thank you very much Kusumji. अब यहाँ तलतिर
Thank you.
भन्नुभएको छ, नमस्ते दाई दिदी and watching live from Finland भन्नुभएको छ उहाँले। सुरेश
Thank you.
Suresh भाइ।
भन्नुभएको छ। Thank you very much Suresh भाइ। अनि हाम्रो कटुवा रामेश्वरी बहिनीले भन्नुभएको छ, उहाँ चाहिँ हाम्रो टिमबाट पनि हुनुहुन्छ, hello all watching live from New York भन्नुभएको छ। Thank you very much बहिनी तपाईँको सपोर्टको लागि। अनि यमुना गुरुङ हाम्रो बहिनी हुनुहुन्छ, उहाँ नेपालबाट सम्भवतः, hello everyone live from Nepal भन्नुभएको छ। Thank you Yamuna बहिनी यो सपोर्ट होइन, यो टाइमसम्म हेरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ पनि। अनि कुसुम गुरुङ बहिनीले नै फेरि भन्नुभएको छ, उहाँले नै ए everyone so proud of you all भन्नुभएको छ। Thank you, thank you उहाँलाई पनि thank you, thank you. मैले कमेन्ट्स यति नै पढ्न चाहेँ अहिलेलाई। अब अघि बढाउँ जस्तो लाग्यो मलाई, अब लेख सरतिर आएँ है त।
हजुर, हस् दाइ, या।
सर, हजुरले यतिका वर्षसम्म सिङ्गापुर पुलिस फोर्समा जागिर गर्नुभयो, एउटा तपाईँको सङ्घर्ष डेडिकेसनले एउटा माथिल्लो एउटा ओहदामा पनि तपाईँले चाहिँ हासिल गर्नुभएको थियो। त्यसपछि तपाईँ रिटायर हुनुभयो, एउटा काठमाडौँको एउटा बुढानीलकण्ठ जस्तो स्कुलबाट बेसिक एडुकेसन लिएर अघि बढेको व्यक्ति, अरू धेरै अन्य व्यापार व्यवसायहरू तपाईँ गर्न सक्नुहुन्थ्यो, त्यो खुबी मैले नोटिस गरेका थिएँ विगतका केही दिनमा, वर्षमा। तर आज तपाईँले यो अनलाइनै बिजनेस रोज्नुको कारण के त? मैले यही क्वेसन तपाईँलाई टक्राएँ, सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु प्लिज।
हस् दाइ, thank you so much for the question. अनि यो मौका दिनुभयो वान्स अगेन। अनि यस हाम्रो सुनिता बहिनीको चाहिँ होइन एकदम मजाको चाहिँ कथा सुनियो। बहिनी चाहिँ एउटा आइरन लेडी नै हुनुहुँदो रहेछ है। वेल डन बहिनी। एउटा लेडीमा हुनुपर्ने एउटा चाहिँ या त्यो चाहिँ हुनुपर्छ।
Thank you, Dai.
उहाँको स्टोरी एकदम मार्मिक पनि थियो, स्ट्रङ पनि थियो, मोटिभेसनल पनि थियो है। अनि I mean inspiring खालको थियो है। कतिपय हाम्रो साथीहरूले यहाँ हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई या लाइभलाई चाहिँ रि गरेर हेर्नुहोस्। I think त्यसले तपाईँहरूलाई पनि काइन्ड अफ इन्सपिरेसन चाहिँ पक्कै पनि दिन्छ है त। एनिवेज, दाइको क्वेसनमा चाहिँ यस मैले यो बिजनेस किन रोजेँ होइन त? अघि मैले भनिहालेँ, अब म सिङ्गापुरमा अब 25 वर्ष जागिर गरेँ, म त्यहीँबाट आउन चाहन्छु। त्यसपछि त हामी त अब नेपालमा गएर पेन्सन होइन, पेन्सनर लाइफ हाम्रो कस्तो हुन्छ दाइ होइन? नेपालमा हेर्नुहोस् त, आमामा लाउरेहरूको के छ त्यहाँ। नेपालबाट सोच्दाखेरि नै ओहो यिनीहरूको त भन्छ नि, हुन त हार्डसिप त कस्तो हुन्छ लाउरेको, त्यो कतिले ख्याल गरे हुँदैन है। त्यो चाहिँ एकैचोटि चाहिँ नेपालमा चाहिँ राम्रो खाएको, राम्रो लाएको, ठुल्ठुलो घर बनाएको त्यो मात्रै देखिन्छ। एनिवे, सिङ्गापुरबाट मैले 25 वर्ष जागिर सक्दै गर्दाखेरि मेरो छोरीको ओ लेभल सकियो होइन। छोरा चाहिँ त्योभन्दा अगाडि 2019मै मैले युएस पठाइसकेको थिएँ, किनभने परिवार यता थियो, अब त्यसको फ्युचर यो पढाइलाई चाहिँ अगाडि बढाउनलाई यता पठाइसकेको थिएँ। अनि छोरीको चाहिँ के भयो भन्दाखेरि 25मा 2025मा ओ लेभल सकियो, मेरो पेन्सन सकिन्थ्यो 26मा। अब 26सम्म चाहिँ अब कुरौँ भने छोरीले के अरे यो जुनियर कलेज एक वर्ष मात्रै सकिया हुन्थ्यो, अर्को वर्ष त फेरि छोड्नु पर्थ्यो होइन। अनि त्यतिखेर हामीले त फेरि सिङ्गापुरमा त के छ, सबै अब पेन्सन पाकेपछि त बाल बच्चा बुढिया त्यहीँ जन्मे पनि आफ्नो बच्चाहरू त लिएर जानुपर्छ उता। अनि नेपालमा गएपछि त हाफकाफै हुन्छ, अब हाफकाफै होइन हराउँछ त्यहाँ, अन्धाधुन्दै भइजान्छ होइन। नेपाल उता जन्मिया छ, उतै हुर्केछ, टोटली सिङ्गापुरियन भइसकेको छ। अब नेपालकै मान्छे 16 वर्ष उमेरको पुगेपछि बच्चाहरूलाई चाहिँ विदेशमा पठाउँछ भने हामी चाहिँ विदेशमा जन्मेर हुर्केकोलाई फेरि नेपाल लाँदाखेरि के हुन्छ त्यो होइन, त्यो त पागल हुन्छ त्यहाँ त। अनि मैले सोचेँ होइन, म बरु फर्दर 1 इयर नगर्ने, मेरो चाहिँ 25 वर्षमै टुङ्गाइदिन्छु मेरै बच्चाको लागि भनेर मैले 1 इयर अहेड नै म चाहिँ नि रिटायर भइदिएँ, अर्ली पेन्सन।
है। किन भन्दाखेरि बच्चैको लागि, अघि हामी अहिलेसम्म बोलिरहेछौँ, मेन कारण बच्चै छ त्यहाँ होइन हाम्रो। सो मेरो पनि रिजन चाहिँ त्यही नै भयो। सो बच्चालाई लिएर चाहिँ म युएसए आएँ। किन युएसए आएँ भन्दाखेरि अरू ठाउँमा चाहिँ मेरो साथीहरूले पठाइराख्नु भएको छ, तर मेरो त युएसमा त आफ्नो परिवार छँदैछ भनेपछि यतै सजिलो भयो, यतै आइयो। तर यहाँ आउँदाखेरि चाहिँ नि अब त्यही हो, अब त्यहाँ नेपालबाट सिङ्गापुरबाट देखेको जस्तो चाहिँ युएसए मैले भेटिनँ है। हामीसँग अब हुन्छ नि त अलिअलि पैसा त हुन्छ नि, पेन्सन पाक्दाखेरि सञ्चय कोष हुन्छ के हुन्छ त्यो। अनि मैले के सोचेँ यहाँ आएर, ल अघि हजुरले भन्नुभयो जस्तो बिजनेस गर्नु सक्थ्यो के भन्नुभयो, नेपालतिर यस रियल इस्टेटहरू यताउता अलिअलि गाँजेमाझे गरियो होइन, अहिले गर्छ। तर युएसमा आएपछि चाहिँ मैले पनि के सोचेँ भने होइन एउटा बिजनेस चाहिँ रन गर्नुपर्छ भन्ने चाहिँ मेरो मनमा थियो। अनि त्यही पैसा चाहिँ मैले के सोचेँ, यो 7-Eleven store चाहिँ नि त्यो फ्रेन्चाइज चाहिँ एउटा लिनु पर्ला भन्ने मनमा आएको थियो। तर त्यो हुन सकेन, किनभने यहाँ आउन साथ त हामीसँग त फेरि कागजपत्र त हुँदैन, फेरि दुनियाँ चाहियो त्यहाँ होइन, त्यसमा पनि छिर्नु पर्यो। अनि अर्को चाहिँ मेरो भाइले चाहिँ ल दुईजना मिलेर गरौँ त्यसो भयो भने, हो राइट फाइन त्यसो भयो भनेर गरियो, भन्नाले गर्ने विचार गरियो। अनि दुनियाँभरको त्यो चाहिँ त्यसको प्रोसेसमा जाँदाखेरि के खोजेन उनीहरूले चाहिँ फेरि तपाईँसँग पैसा छ भनेर पनि हुँदैन, यहाँ चाहिँ एक्सपिरियन्स पनि हुनुपर्छ, कति वर्ष तपाईँहरूले चाहिँ चलाउनु भएको छ यो, त्यो कुरा आयो क्या। त्यहाँदेखि मलाई चाहिँ नि ल यहाँ चाहिँ यो नरहेछ, मेरो लागि अहिले चाहिँ नहुँदो रहेछ भन्ने भयो। अनि मेरो चाहिँ यहाँ बिजनेस त्यो त्यस्ताहरू फ्रेन्चाइजहरू रन गर्ने कुरा रोक्यो, बन्द भयो। सो मैले अब के गरेँ, विदेशमा अघि मैले भने यहाँ आउँदाखेरि जहाँ उताबाट देखाएको थिएँ त्यो त भेटिएन, सबै मान्छे अब मान्छे गाडी छ घर छ, मान्छे एउटा पनि देख्दैन है, सुनसान छ। अनि पछि मलाई चाहिँ ठिकै थियो, तर मेरो बुढियालाई चाहिँ नि होइन, बुढिया हाम्रो एकदम फेभरेट वर्ड है, बुढिया भन्ने शब्द चाहिँ अहिले एकदम पपुलर भएको छ। I'm sorry साथीहरू, मैले चाहिँ फ्रेङ्कली मैले बुढिया नै भनिदिएँ। बुढिया चाहिँ एक महिनासम्म चाहिँ एकदम ठिक थियो, नेपालमा हुँदाखेरि पनि छिट्टो जाम युएसए, छोरालाई नभेटेको धेरै भयो, त्यसलाई पनि भेट्नु छ, छोरीको पढाइ पनि छिट्टो युनिभर्सिटी खोज्नु छ भन्ने उसको करले हतार हतार आइयो। यहाँ आएको एक महिनापछि त ऊ त बिमारी पो भइराखेको, के भयो भन्छु, सबै झ्याल ढोका खुल्ला पर्दा सर्दा सबै खोलेर होइन भयो नबस्ने नेपाल जाने भन्छ है एकैचोटि। म छक्कै पऱ्यो, अनि के चाहिँ भयो त नि, अनि त्यत्रो अनि तिमीले यहाँ हतार गरेर आउने हामी, अनि यहाँ आएर अहिले यसो भन्ने भन्दाखेरि उसलाई चाहिँ त्यही नै एउटा प्यानिक एट्याकले भेटेछ क्या। सिङ्गापुरबाट आएको सरसामान जे जति छ कार्गो गरेको घरमा चाहिँ सजाउने यता गर्ने उता गर्ने एक महिना उसलाई लाग्यो, मन ध्यान सबै त्यो काममा गयो नि त सजाउँदाखेरि, कि उसलाई केही छैन। अनि एक महिनापछि टक्क सकेपछि बल्ल झसङ्ग भएछ, ल अब म के गर्ने, बोलौँ भने मान्छे पनि छैन, बाहिर हेर्छु गाडी मात्रै छ, मान्छे छैन, घर छ है सुनसान यत्रो घरमा। त्यसपछि उसलाई एभ्री डे पिन्चिङ, ल ऊ त बिमारी होला जस्तो भइसक्यो। अनि ऊ त मोटामोटी डिप्रेसनमै पर्ला जस्तो। एभ्री मर्निङ म उठ्दाखेरि तल सबै झ्याल ढोका पर्दा सर्दा ओपन, अनि मलाई भेट्यो कि अनि रोएर चाहिँ ल होइन जाने जाने यहाँ नबस्ने कुरै त्यही। त्यसपछि मैले के सोचेँ, ल अब यसरी त हुँदैन, अब के गर्ने, अब युकेबाट उसको दाईहरूको फोन आउँछ के हुँदैछ ज्वाइँ बहिनीको उसलाई ट्रिटमेन्ट गर्दैछु भनेको छु म चाहिँ। अनि पछि चाहिँ मैले के गरेँ भने यसलाई चाहिँ मन भुलाउनु पर्यो भनेर अब बेटर के हुन्छ भन्दाखेरि अघि मैले चाहिँ अब फ्रेन्चाइज लिने विचार गरिराखेको पैसा त अब त्यो त होइन, अब घर किन्नेतिर लाग्यो होइन। सो घर किन्नेतिर लागेर घर किन्ने, घर किनेपछि के भयो, अलिकति उसको अब फेरि अर्को काम थप्यो नि त घर आएपछि आफ्नो घर भएपछि, त्यहाँदेखि अलिकति डाउन भयो। त्यहाँदेखि अझै पनि यसलाई चाहिँ कम्प्लिटली बिमारीबाट हटाउनुको लागि चाहिँ कम्प्लिटली यसलाई इन्गेज गराउनुपर्छ केही न केहीमा भनेर मैले फेरि काम खोजिदिएँ अनि काममा लगाइदिएँ। त्यहाँदेखि दाइ अहिले मेरो पैसा त फेरि सकिँदै गयो, घरमा हालिदियो नि त होइन।
हजुर।
यता फेरि बच्चाहरू दुई दुईवटा युनिभर्सिटीमा छ, प्राइभेट युनिभर्सिटी यस्तो महँगो छ, अनि त्यहाँबाट ल्याएको पैसा घरमा, अनि त्यो बच्चालाई, अनि यता के अरे आफ्नो मोर्गेज होइन, खानु पर्यो, गाडी आग्राम बग्राम गर्दाखेरि त रित्तै हुन थाल्यो। त्यसपछि त अनि अब त मर्ने भयो नि त, खानु त पर्यो। सो जब मैले घर र काम चाहिँ खोज्दै त्यहाँदेखि बुढिया चाहिँ फेरि के हो, अब नेपाल होइन यहीँ मर्ने हो भन्नेतिर चाहिँ पुगेको छ है। ऊ चाहिँ निको भयो टोटल्ली, तर व्यथा चाहिँ अब मलाई के, अब पैसा त सकियो नि त, अब त चाहियो अब पैसा। सो के गर्ने, अब काम गरौँ। एक मनले चाहिँ अब हामी त नेपालमा जे भयो भने अलिकति लग्जरियस सिङ्गापुरमा त बिताएर आइयो नि त दाइ होइन। पहिला सुरु सुरुमा पो अब जुनियर ऱ्याङ्कमा हुँदाखेरि घडाघुडुक ए उफ्रिने पाफ्रिने के के, अलिक सिनियर हुँदै गएपछि त अफिसमा बसी आछ आछ भुँडी लगाएर चाहिँ आइएछ त्यहाँ पुरा त्यो के अरे अर्कै भएर आएछ। यहाँ आएर अब एकैचोटि के काम गर्ने, अब नेपालकोले भन्छ, साथीहरूले भन्छ, आफ्नो इष्टमित्रले भन्छ, ओहो यो त त्यहाँ गएर चाहिँ पुरा रेस्टुरेन्टतिर पो काम गरेछ भन्ला अरे के अरे होइन। सुरु सुरुमा चाहिँ एक मनले त्यो भयो क्या, तर यसो सोचेँ होइन, ल उनीहरूले त्यो भनेर मेरो बिल त कसले तिर्दिने त, म त यहाँ त मर्न लागिसक्यो त, कसैले त दिँदैन मलाई त। सो जसले जेसुकै भनोस्, जसले जेसुकै भनोस्, काम ठुलो सानो हुँदैन, गर्नुपर्छ होइन। पहिलो कुरो मान्छेले बुझ्नुपर्छ, लाउरेले नगरेको के पनि छैन। लाउरेले सबभन्दा सुरुमा हामीले के अरे ट्रेनिङमा जाँदाखेरि पहिलो 9 महिनामा हामीले आफ्नो के अरे टोइलेट त कति घोटियो घोटियो नि त होइन, त्यो नगरे हो र हो नि त। अनि हाम्रो लाउरेको पल्टनमा हाम्रो कुकहरू हुन्छ खाना पकाउने, अनि रेस्टुरेन्टमा काम गर्दाखेरि के फरक परेर, जबकि लाउरेले पल्टनमा हामीलाई कुक टोली हाम्रो साथीहरूले हामीलाई पकाएर खुवाएकै छ त, त्यहीँ हामीलाई अनि ड्युटीमा पुऱ्याउने हाम्रै ड्राइभरहरू छ। अनि ड्राइभर लाउरेले यहाँ आएर चाहिँ ड्राइभिङ गर्दै के हुन्छ है, लजिस्टिकमा हाम्रो मान्छेहरू छ त्यहाँ गर्दाखेरि वेयर हाउसमा गर्दा के हुन्छ, मैले त्यही सोचेँ दाइ होइन। म त किनभने अब मर्नुभन्दा बोलाउनु जाति हो नि त, अब त यहाँ त कसैले मलाई हेल्प गर्दैन। त्यसले गर्दाखेरि मैले सबै कुरालाई चाहिँ फर्गेट it, जसले जेसुकै भन्नुहोस् गर्नुपर्छ भनेर सुरुमा चाहिँ म रेस्टुरेन्टमा गएँ, 3 महिना जति गरेँ, तर एकदम गाह्रो पऱ्यो, किन त्यो कहिले नगरेको कुरो पऱ्यो नि त आफूले होइन, अफिसमा बसी बसी आएको छ, यति साह्रो पऱ्यो। तर त्यसले फेरि पैसा पनि नहुने। अनि म पछि चाहिँ वेयर हाउसमा गएँ, वेयर हाउसमा राम्रै थियो, तर अलिकति समय चाहिँ मिलेन, रातभरि काम गर्ने दिनभरि सुत्ने, फेरि काममै जानु पऱ्यो। अनि त्यसपछि के गर्ने त, अलिक बेटर पैसा त चाहिएछ, फेरि पैसा त सकिएछ। अनि बेटर काम खोज्दाखेरि चाहिँ मैले ट्रकलाई राम्रो देखेँ, यसो हेर्दाखेरि ट्रकमा आम्दानी निकै हुँदो रहेछ भन्ने चाहिँ बुझ्यो। सो $4700 US dollar तिरेँ, एक महिनालाई कोर्स गरेँ, गएर अनि 65 फुटै गणना सुरु भयो मेरो है। अब पैसा चाहिँ डर लाग्दा, जस मेरो लागि चाहिँ डर लाग्दै थियो, अरूलाई नहुन सक्छ होइन। महिनामा के अरे हप्तामै $4200 जति हुन्थ्यो क्या। अनि महिनामा त मोटामोटी कहिले त के अरे 20,000 इर्दा गिर्दा प्लस माइनस हुन्थ्यो नि त युएस डलर। त्यो भनेको त नेपाली त कति हो कति हो, मोटामोटी 30 लाखै जस्तो पुग्छ नि त होइन, 30 लाखै पुग्छ नि। अनि महिनामा त्यस्तो। तर व्यथा कहाँ आयो भन्दाखेरि अब त्यही हो, मनी is not everything. त्यसले त मलाई त पुग्छ अब, तर मलाई चाहियो अब फ्यामिली। फ्यामिलीसँग त्यत्रो 25 वर्ष बसेको मान्छे अब यहाँ आएर चाहिँ फेरि युएसए वर्ल्डको नम्बर 1 देशमा चाहिँ आएर बाबा गतिलै सुख पाउला भन्दा त परिवार छोडेर यो बुढेसकालमा बालसाल झरिसक्यो, अनि परिवार छोडेर टाढा कहाँ जानु फेरि होइन। अनि त्यसले चाहिँ मलाई पिरोले दाइ होइन। त्यसले गर्दाखेरि मैले सोचेँ ओके अब यसरी हुँदैन, परिवारसँगै बस्नुपर्छ। सो के चाहिँ गर्नु मिल्छ त भन्दाखेरि खोज्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ एउटा स्ट्राइक पर्यो। यो सिङ्गापुरमै हुँदाखेरि यो जुन चाहिँ डिजिटल बिजनेस हामीले गरिरहेको छ त्यो मलाई त्यहाँ 2020मा मैले चाहिँ हिमालीको पोस्टबाट देखाएको थिएँ क्या। तर मैले त्यो बेला हिमालीलाई नेग्लेक्ट गरेँ, ल बहिनी चाहिँ खत्तम भएछ, ल कुन चाहिँले बहिनीलाई स्क्याममा पार्यो भनेर सम्झेँ। मैले वास्तै गरिनँ, उल्टो सम्झेँ मैले त्यहाँ, किनभने 19तिर फेरि म आफै स्क्याममा परेको थिएँ नि त। त्यो कुकुर त्यो त्यो के भन्छ अगुल्टो भेट्या कुकुर जस्तो भएको थियो नि। त्यसले गर्दाखेरि मैले वास्तै गरिनँ, हिमाली पनि अब फसिएछ भन्ने भयो। तर यहाँ आउँदाखेरि त्यत्रो अनि कति वर्ष उनीहरू त 16मा आएको हो युएसएमा होइन, म त 23मा आएको, तर पनि गरिराखेको छ, गरेछ मात्रै होइन। त्यो बहिनी त झन् साह्रो के भयो, अस्तिको वर्षदेखि त पेन्सनै खान थालिसक्यो। सो मैले सोचेँ होइन यो त स्क्याम त होइन रहेछ, अझै युएस जस्तो ठाउँमा गएर बसेर गरिरहेछ भनेपछि त्यहाँ गएर बुझेँ दाइ। अनि घरमै गएर बुझेँ, उसले उसको चाहिँ चेक सेक देखायो, उसले ट्याक्स बुझाएको देखायो, सबै देखेपछि मैले चाहिँ okay this is the right होइन business that I am looking for, यो चाहिँ मेरो लागि हो भन्ने चाहिँ मलाई भयो क्या है। अब त्यो फोटोसोटो बनाउनलाई चाहिँ मलाई केही ऊ थिएन, अब पहिला वेलफेयरतिर पनि बसिराखेको गरिराखेको थियो, हजुरहरूलाई थाहै छ होइन। मलाई फेरि मनपर्ने, बोल्न पो म त्यति सक्दिनँ थिएँ त, तर त्योहरू त मलाई मन पर्थ्यो नि। अनि बहिनीलाई भनेर ल बहिनी म केही पनि जान्दैन, म यहाँ छिरेँ ल भनेर चाहिँ घडाघुडु गरेर छिरिहालेँ। त्यो भिडियो सिडियो राम्रोसँग नि हेरिनँ, छिरेँ। तर त्यही हो, यो ओभरनाइट रिच हुने बिजनेस होइन। साथीहरू कसैले हेर्दै हुनुहुन्छ भने this is a real business. हाम्रो चाहिँ डेडिकेसन चाहिन्छ, हार्डवर्क चाहिन्छ, कन्सिस्टेन्सी, एभ्रिथिङ चाहिन्छ। त्यसले गर्दाखेरि आज मैले इन्भेस्ट गरेँ भन्दा पैसा त आउँदैन नि त हो। त्यसले गर्दा मैले ट्रकलाई चाहिँ स्टिल कन्टिन्यू दिएँ जबसम्म दिएँ होइन, जबसम्म मेरो चाहिँ यहाँबाट चाहिँ राम्रो त्योभन्दा बेटर हुँदैन तबसम्म चाहिँ मैले स्टिल दिएँ है। र लास्टमा चाहिँ आएर झन्डै 9 महिना जस्तो ट्रक चलाएँ। त्यसपछि ओके अब चाहिँ टु मचै भयो, परिवारबाट नि निकै टाढा धेरै महिना नै भइसक्यो र यहाँबाट यति राम्रो इन्कम भइरहेछ, अब त म त फ्यामिलीसँग बस्ने घरैबाट गर्ने भनेपछि त्यसलाई ट्याक्क छोडेर यता आइयो। र त्यहाँदेखि चाहिँ झन् साह्रो जब मैले फुल टाइम यता दिन थालेँ नि त्यसपछि त झन् साह्रो दाइ कहाँदेखि कहाँ कस्तो त्यसको प्रोग्रेस त कता हो कता है। सो अरू कुरा चाहिँ हो।
अनि भन्छन् सबैले, अनि त्यो यो के अरे यो राम्रो रहेछ, यति राम्रो होइन, तपाईँले पनि देख्नुभयो। अनि यसको प्रोसिडियर चाहिँ स्टेप चाहिँ के हो त, यदि गर्न चाहने मान्छेलाई चाहिँ के छ हाम्रो प्रोसिडियरको कुराहरू भन्नुपर्दा?
हजुर दाइ, यो प्रोसिडियर चाहिँ हो, मैले अघि भने मैले त प्रोसिडियर सर्सिडियर केही वास्ता गरिनँ होइन। मैले हेरेँ बहिनीको अनि उसको वर्ष कति वर्ष गरेको त्यो मलाई थाहा छ, उसको चेक हेरेँ, पैसा हेरेँ, सबै देखेँ अनि मैले ठोकिदिएँ। तर यहाँ आएपछि त अब मेन्टीहरू हुन्छ नि त, आफ्नो बिजनेस पार्टनरहरू आउँछ, जोडिनु खोज्छ, उनीहरूलाई त भन्नु पर्यो प्रोसिडियर त हो। त्यहाँदेखि मैले खोज्दाखेरि अब हाम्रो यति राम्रो यहाँ चाहिँ फेरि भिडियो बेस्ड ट्रेनिङहरू छ होइन, आफूलाई थाहा नभए पनि सिकाउने साथीहरू छ। गर्दाखेरि यहाँ हेर्दाखेरि मैले चाहिँ बेसिक एकदम के अरे पिन पोइन्टमा भन्नु पर्दाखेरि 4वटा स्टेप रहेछ दाइ है मेरो हिसाबमा, अरूको थुप्रै होलान् तर मैले चाहिँ 4वटा देखेँ। नम्बर 1, हामीले यो पहिला इनिसियल के अरे इन्फर्मेटिभ भिडियो जुन चाहिँ हेर्नुपर्छ त्यो भनेको हाम्रै वेबसाइटमा गएर या इमेल एड्रेस हामीले माग्छौँ नि होइन। त्यो गरेपछि उनीहरूलाई त फ्री वर्कसप दिन्छ हामीले हेर्नको लागि। त्यो फ्री भने चाहिँ त्यो फ्री हो, पैसा लागेन नि त होइन, पैसा लागे पो ल स्क्याममा पैसा हाल्यो कि भन्ने हुन्छ, उसले त फ्रीमा हेर्न पाइयो नि त। नम्बर 1 त्यो initial informative video workshop attend गर्ने, हेर्ने अनि उसको लागि हो भने यस हामी फर्दर जान सकिन्छ। नम्बर 1 त्यसको लागि भिडियो उनीहरूले
फेरि पनि म त इङ्ग्लिस बुझ्दिनँ भन्छ नि त लेख्छ, त्यसमा त फेरि अब इङ्ग्लिसमा त्यस्तो पनि हुन्छ फेरि।
ओहो हो एक्ज्याक्टली दाइ, इङ्ग्लिस बुझ्दैन भन्ने हुन्छ, तर यहाँ साथीहरूले हेर्नुभयो भने अहिले हामीले इङ्ग्लिसमा दिएको सितिमिति नेपालीहरू भेटिँदैन यहाँ है। किन भन्दाखेरि इङ्ग्लिसको जरुरी छैन, इङ्ग्लिस भएको राम्रो, सुनमा सुगन्ध होइन। ग्लोबली हामी अरू जातलाई पनि रिच गर्ने हो भने ठिक छ, नत्र भने हामी त आफ्नै भाषीलाई गर्ने हो नि, नेपाली दाजुभाइ दिदीबहिनीसँग गर्ने, किन इङ्ग्लिस चाहियो? त्यसले गर्दाखेरि यहाँ इङ्ग्लिस चाहिँदैन। प्लस हामीले वर्कसप हेर्दाखेरि त्यहाँ चाहिँ अप्सनहरू पनि हुन्छ होइन, कुन चाहिँ भोइसमा हेर्ने, इङ्ग्लिसमा हेर्ने फाइन, नत्र भने त हाम्रो लागि त अझै पनि बेटर त हामी त इङ्ग्लिस र हिन्दी पनि हामी सक्छौँ नि, हिन्दीमै हेर्न सकिन्छ, भिडियो हेर्न सकिन्छ। अनि नेपालीमा त हामीले अझै त्यसलाई ट्रान्सलेट गरेर पढ्न पनि मिल्छ नि, ट्रेनिङ त गर्न मिल्छ। त्यसले गर्दाखेरि इङ्ग्लिस जरुरी छैन। अघि हाम्रो सुनिता बहिनीले भन्नुभएको थियो नेपाली क्लासमा पढेको, गाउँमा पढेको चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्छ होइन, तारा भाइ, उहाँले कति राम्रो गर्नु भएको छ हो, कहाँ कुन चाहिँ गाउँमा बसेर आउनुभएको भनेपछि अङ्ग्रेजी चाहियो होला त। सो साथीहरूलाई म त्यही नै भन्छु, अङ्ग्रेजी चाहिँदैन, तपाईँको चाहिने भनेको तपाईँको माइन्ड सेट हो, तपाईँ गर्छु भन्ने तपाईँको चाहिँ त्यो चाहिँ हुनु पर्यो क्या, मेन चाहिने कुरा त त्यो हो, अङ्ग्रेजी चाहिँ होइन। त्यो छ दाइ होइन त, के कस्तो लाग्छ तपाईँलाई?
हस्, thank you
त्यही होला नि त।
त्यही हो, त्यो एकदम राम्रो है।
ओहो हजुर दाइ,
धेरैले अब त्यस्ता क्वेसनहरू पनि गर्नुहुन्छ त्यो।
ओहो ठिक हो ठिक हो,
Anyway, thank you very much lecture, तपाईँले एकदम राम्रो डिस्क्राइब गरिदिनु भयो।
Thank you दाइ, thank you.
Hopefully अब हामी जति पनि बिजनेस गरिरहेका छौँ हामीलाई पनि काम लाग्छ होइन।
हो हो
साथसाथै अब धेरै जो नयाँ अब आउला नआउला, गरौँ नगरौँ भन्ने टु माइन्डेड भएका पनि हुन्छ, उहाँहरूलाई पनि काम लाग्छ होइन। त्यसले गर्दाखेरि भेरी मच भन्न चाहन्छु।
एकदम एकदम हो हो
हुन्छ, अब हामीलाई समयले पनि निकै छोडिसक्यो, हामी बोल्ने त बहुतै रहर छ। मैले धेरै हजुरसँग चाहिँ यसो गफ गर्ने, धेरै क्वेसन सोधासोध गर्ने मन हुँदा हुँदै पनि म धेरै समय लिन सक्दिनँ, तर अलिकति यहाँ म कमेन्ट पनि एकचोटि पढिहाल्छु होइन।
हजुर।
है, कमेन्ट यहाँ थुप्रैले गर्नुभएको छ, सबैको नपढे।
दाइको सरी दाइको कुरा नकाट्दा हजुरले अघि क्वेसन गर्नुभएको त्यो क्वेसनको एन्सर म कम्प्लिट गरिदिन्छु एकदम सर्टमा, बुँदागत है। त हजुरले सोध्नु भएको थियो कि यसमा चाहिँ प्रोसिडियर के छ भन्नुभएको थियो नि होइन। नम्बर 1, जति पनि साथीहरूलाई म मेरो प्रोसिडियर चाहिँ भन्छु। नम्बर 1 भनेको इनिसियल इन्फर्मेटिभ भिडियो हेर्ने हो, त्यसको लागि इमेल एड्रेस प्रोभाइड गर्नुहोस् है। हाम्रो यहाँ गोपाल दाईले अहिले होस्ट गरिराख्नु भएको छ, उहाँको त्यहाँ चाहिँ नि के भन्छ हाम्रो वेबसाइट देख्नु भएको छ, तपाईँ आफै त्यहाँ किन गर्नुहोस् या गोपाल दाईसँग चाहिँ इमेल एड्रेस तपाईँले प्रोभाइड गर्नुहोस्, तपाईँ त्यहाँ छिर्नुहुन्छ अनि यो फ्री वर्कसप चाहिँ हेर्न पाउनुहुन्छ। नम्बर 1।
नम्बर 2, त्यसको चाहिँ डेप्थ बुझ्नको लागि, डिप डाइभको लागि चाहिँ नि डिपोजिट गर्नुपर्ने हुन्छ 1 मन्थ मनी ब्याक ग्यारेन्टी, त्यो चाहिँ ग्यारेन्टिड मनी ब्याक हो है। नम्बर 2, त्यहाँ गयो भने कम्प्लिट प्याकेज बुझ्नुहुन्छ, यो बिजनेस के हो, कसरी गर्छ, कहाँबाट रन भएको, बोसको हो, पैसा कसरी, एभ्रिथिङ। सो नम्बर 2 त्यो छ। र नम्बर 3 भनेको त्यो बुझिसकेपछि ओके यो बिजनेस त मेरो लागि रहेछ, म चाहिँ जहाँ जानु पर्यो भन्नुहुन्छ भने यस तपाईँलाई त्यही पैसामा चाहिँ कोचिङ कल गर्न पाइन्छ होइन। दुईचोटि तपाईँले मजाले प्रत्यक्ष रूपमा फेस टु फेस एउटा कोचसँग होइन, क्वालिफाइड कोचसँग चाहिँ बसेर यो बिजनेसको अझै पनि तपाईँले अघि हेर्नुभएको डिप डाइभ गर्दाखेरि नबुझेको कुरा केही टिप्नु भएको छ नि, उहाँ कोचसँग चाहिँ तपाईँले क्ल्यारिफाई गर्न सक्नुहुन्छ। र आफ्टर that number 4 भनेको बल्ल तपाईँको चाहिँ इन्भेस्टमेन्टको काम आउँछ। तपाईँ अब स्क्याम भनेर सम्झिराख्नु भएको छ भने अब बल्ल तपाईँको चाहिँ पैसा चाहिँ गयो है। तर गयो भनेको चाहिँ नि फस्यो होइन, तपाईँको चाहिँ एउटा राम्रो वर्ल्डमा चाहिँ तपाईँ छिर्नु भएको छ, तर तपाईँ स्टिल तपाईँ चाहिँ स्क्याम हो कि सम्झिनु भएको छ नि, you still have time. 4वटा स्टेप छ, चौथो स्टेपसम्म तपाईँको पैसा कहीँ गएको हुँदैन, तपाईँकै गोजीमा हुन्छ। सो यस, त्यो 4वटा प्रोसिडियर चाहिँ छ। हस्, thank you दाइ।
Thank you very much Lek sir. अहिले मोर क्लियर भयो होला सबैलाई भन्ने आशा गर्दछु। एनिवे, म अब कमेन्ट पढ्न चाहेँ। कुसुम बहिनीले नै गर्नुभएको छ, "Congratulation Gopalji for starting this business live session" भन्नुभएको छ। "I am looking forward to be part of this" भन्नुभएको छ। उहाँ पनि आउँदै हुनुहुन्छ नेक्स्ट विक। सम्पूर्ण जति पनि हाम्रो फलोवर्स भ्युवर्सहरू हुनुहुन्छ भने आउनु होला भनेर भन्न चाहन्छु। उहाँबाट नि केही गोल्डन नगेटहरू, केही चिजहरू लगेर जानुहोस् भन्न पनि चाहन्छु। र अर्को हुनुहुन्छ विष्णु लिम्बू, उहाँले वाचिङ फ्रम हङकङ भन्नुभएको छ। Thank you Vishnu बहिनी तपाईँलाई। अनि कुसुम बहिनीले नै भन्नुभएको छ, "All the best everyone, keep rising" भन्नुभएको छ है।
Thank you, thank you,
अनि अर्को भन्नुभयो, अर्को हुनुहुन्छ, अर्कोजना हुनुहुन्छ हाम्रो सावित्री थापा, "नमस्कार सबैमा, वाचिङ लाइभ फ्रम जर्मनी" भन्नुभएको छ। उहाँ जर्मनबाट हुनुहुन्छ। Thank you Savitri बहिनी। अनि यहाँ रमिला खड्काले भन्नुभएको छ, "She's my mentor" होइन, "Hello beautiful people watching live from Boston" भन्नुभएको छ। Thank you Ramila बहिनी फर your support होइन। अब अर्को यहाँ हुन्छ आशा मगर, यानि कि हाम्रो डमर हुनुहुन्छ होला, "Great great, wow, keep it up" भन्नुभएको छ है। Thank you तपाईँलाई पनि आशा एन्ड डमरजी। अब यतातिर अर्को हुनुहुन्छ सिमरिक तुलाधर भाइले नै फेरि भन्नुभएको छ, "Lek sir, very impressive experience."
thank you, thank you हजुर सिमलिकजी।
Okay, comments यति नै छ। अब हामी धेरै टाइम नलिउँ, किनभने जसले हामीलाई हेरिरहनु भएको छ उहाँलाई पनि निकै अब लामो उहाँको टाइम पनि खान टाइम पनि रेस्पेक्ट गर्नु पर्यो। सो अब अन्तिममा अब जाँदा जाँदै अब हाम्रो अहिले चाहिँ हाम्रो जति पनि फलोवर भ्युवर्स त डेफिनेटली हुन्छ, हाम्रो साथीभाइ हुन्छ, इष्टमित्र हुनुहुन्छ, कुटुम्ब साथी हरेक हुनुहुन्छ, उहाँहरूलाई जाँदा जाँदै अब के सन्देश छोडेर जानुहुन्छ सर्ट एन्ड स्विट दिनुहुनको लागि मेरो लिडर, हाम्रो लिडर सुनिता बहिनीलाई मैले सोध्न चाहेँ, प्लिज।
Thank you दाइ, thank you for the question. अब त्यही हो, नर्मली सबैजना चाहिँ होइन बिजनेसमा धेरैजना इन्ट्रेस्टेड हुनुहुन्छ होइन, they have something going on in their life। त्यही भएर चाहिँ उहाँहरू चाहिँ ओके के रहेछ भनेर बुझ्न खोज्नुहुन्छ, तर उहाँहरू चाहिँ अलिकति डराउनु पनि हुन्छ। सो उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने it's okay होइन, अब हामी पनि त्यही फेसमै आएको, हामीले पनि ओके अनलाइन बिजनेस देख्ने बित्तिकै हामीले पनि राइट अवे हाम फालेको होइन होइन, त्यो आफ्नो ड्यु डिलिजेन्स चाहिँ हामी आफैले पहिला इन भएर होइन, जुन अघि लेख दाइले भन्नु यस्तो मजाले एक्सप्लेन गर्नुभयो हाम्रो यो बिजनेसको प्रोसिडियर होइन, we don't have to pay, तपाईँले फ्री चिज दिइराख्नु भएको छ हामीले होइन, दिइराखेको छौँ हाम्रो सिस्टमले होइन, त्यो हजुरले हेरेर चाहिँ you can go forward. अनि खासमा चाहिँ हाम्रो मेन्टालिटी चाहिँ के हुन्छ भने, मैले हिजो भर्खर एउटा लर्न गरेको कुरा होइन, फ्री भन्ने बित्तिकै we are doubting on those thing क्या, हामीले चाहिँ डाउट लिन्छौँ। तर त्यही कुराको लागि तपाईँले पैसा तिर्नुभयो भने नि you're just हुन्छ नि ओके मैले पैसा तिरेको छु, I really have to do it भनेर हजुरले गर्नुहुन्छ। सो हाम्रो यहाँ चाहिँ फ्री छ होइन, सो त्यो डाउट नलिनुहोस्, हजुरले एक्सप्लोर गर्नुहोस् भन्न चाहन्छु। तपाईँको डाउटहरू त अब हामीसँग आएर कुरा गर्दा पनि हुन्छ। सो फर्स्ट भनेको चाहिँ you have to show your initiate होइन, I really want to do something अनि why you really want to do Just ask the same question होइन। हजुरले आफूले आफूलाई सोध्नु, म किन गर्न चाहन्छु त्यो कुरा पहिला सोध्नुहोस्। अनि तपाईँले आफूले आफूलाई ट्रस्ट गरेर आउनुभयो भने यहाँ तपाईँको ट्रस्ट तपाईँले आफूले आफूलाई गर्नुपर्ने, हामीलाई ट्रस्ट गर्नु भन्दिनँ, किनभने it's really hard to build the trust in the first time होइन। So yeah, be a real, हामी रियल हौँ होइन। So you can learn anything from here होइन। तर त्यसको लागि चाहिँ हजुरले पहिला सो स्टेप चाहिँ हजुरले आफूले पहिला चाल्नु पऱ्यो। फर्स्ट डाउट हुँदा हुँदा पनि स्टेप इन गर्नु भनेको यो like doing something in your life. So त्यो कुरा चाहिँ अलिकति रिमाइन्ड गरेर चाहिँ अघि बढ्नुभयो भने चाहिँ you can do it भन्न चाहन्छु। त्यो ड्यु डिलिजेन्स जुन हुन्छ नि, तपाईँले बाहिरबाट हेरेर केही पनि राम्रो छ या राम्रो छैन त्यो कुरा थाहा पाउन सक्नु, त्यसको लागि चाहिँ हजुरभित्रै आएर हेर्न पर्ने हुन्छ। सो त्यो स्टेप चाहिँ हजुरले जान्नुपर्ने हुन्छ भन्न चाहन्छु। अनि अर्को कुरा भनेको चाहिँ अब धेरैजना प्यारेन्ट्सहरू अथवा सबैजना चाहिँ के हुन्छ भने यो बिजनेस त हो भनेर चाहिँ हजुरले अब सबै कुरा त अघि हामीले कुरा गरिसकेका छौँ होइन। त्यो एउटा म गर्न सक्छु कि सक्दिनँ भनेर भन्नुहुन्छ होइन। It's social media attraction marketing, म गर्न सक्छु कि सक्दिनँ भनेर मान्छेलाई चाहिँ मेन भनेको त्यो डाउट हुन्छ क्या, गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ के भन्छ तपाईँले लर्न नगरिकन केही पनि थाहा पाउनु हुँदैन। तपाईँ संसारमा, यो संसारमा हामीले आएर हरेक कुरा हामीले लर्न गरेर आएको हो नि त। त्यसले गर्दाखेरि चाहिँ यहाँ लर्न गर्दै सिक्दै गर्ने भएको भएर हामीलाई चाहिँ एउटा हुन्छ नि रकेट साइन्स होइन यो होइन। त्यो कारणले गर्दा you can do it, त्यो आफूले आफूलाई म गर्न सक्छु भनेर आउनु भने हजुरले गर्न सक्नुहुन्छ भन्न चाहन्छु। त्यही नै हो मेरो तर्फबाट चाहिँ होइन। अनि I really want to hear something from the Lek दाई अब this topic.
Yes, thank you very much Sunita बहिनी। एकदमै
हजुर हजुर बहिनी,
डेफिनेटली तपाईँको जुन सन्देशले कसैलाई काम गर्छ र कसैको लाइफ चेन्ज हुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। Once again thank you very much तपाईँलाई। र हुन्छ, अब म लेख सरतर्फ आएँ। हजुर पनि जाँदा जाँदै हाम्रो जति पनि अब फलोवर्स भ्युवर्स डेफिनेटली हुनुहुन्छ, कतिलाई होइन गर्नुपर्छ के हो भन्ने लाग्ला होइन, उहाँलाई के सन्देश दिनुहुन्छ अन्तिममा?
हजुर दाइ, thank you. यो क्वेसनमा चाहिँ हो त्यही हो, अब गर्नु पर्ला भन्छ, तर अनलाइन डिजिटल, यो अनलाइन भन्ने शब्दले चाहिँ मान्छेलाई अलिकति अड्काउँछ क्या कतिपयलाई होइन, किनभने त्यही अनलाइनले कतिलाई फसाएको छ नि त। तर मान्छेले बुझ्नुपर्ने कुरा के छ भने स्क्याम भन्ने कुरा चाहिँ अनलाइन एन्ड अफलाइन दुवैमा हुन्छ नि, नभएको होइन होइन। अफलाइनमा किन हुँदैन, ट्रेडिसनलमा किन हुँदैन होइन? एउटै कपडा तपाईँले एउटा पसलमा लिनुहोस्, त्यो 1000मा पाउनु भने अर्कोमा 5000 भनिदिन्छ, त्यो 4000 त त्यहाँ स्क्याम गरिसक्यो नि त्यहाँ। त्यो त के अरे फिजिकल्ली पनि भइराखेको छ नि होइन, अनि डिजिटल्ली नै हुन्छ। तर बुझ्नु पर्यो, ड्यु डेलिजेन्स प्रपरली गर्नु पर्यो। त्यसले गर्दाखेरि स्क्याम अनलाइनमा मात्रै होइन, दुवैमा हुन्छ। अहिले वर्ल्ड डिजिटलाइज भइसक्यो। मैले अस्ति एकचोटि एउटा इक्जाम्पल दिएको थिएँ, युएसमा आएर मैले काम खोज्नलाई एउटा कम्पनीमा गएँ म होइन, कति ड्राइभ गरेर गएँ, त्यहाँ गएर काम खोज्ने बेलामा के भन्यो, अनलाइनमा रेजिस्टर गर्नु अरे। त्यो त म त घरमै बसेर गर्थेँ नि त, त्यति टाढा पुग्नु पर्यो हेर्नुहोस् त। त्यहाँ गएर म घर फर्केर लास्टमा फेरि त्यही अनलाइनै गर्नु पर्यो। अहिलेको जमानामा अनलाइन, तपाईँ अनलाइनलाई चाहिँ नेग्लेक्ट गर्नुहुन्छ भने तपाईँ स्टिल ढुङ्गे युगमै हराउनु भएको छ जस्तो मलाई लाग्छ है। किनभने तपाईँ टाउकोदेखि बटम खुट्टासम्म हेर्नुहोस्, तपाईँले अनलाइनबाट म अछुत के अरे म चाहिँ जोगिएर बस्नु भन्नुहुन्छ होला, तर तपाईँ जोगिनु भएको छैन है, तपाईँ इन्भल्भ हुनु भएको छ। तपाईँको टाउकोदेखि खुट्टामा हेर्नुहोस्, तपाईँले के के लाउनु भएको छ, कतिपय कुरा तपाईँले अनलाइन खरिद गर्नु भएको छ। अहिले मेबी यो भिडियो हेरिराख्नु भएको छ होला, त्यो पनि अनलाइनै लिनु भएको थियो होला तपाईँले फोन होइन। ब्याङ्क ट्रान्जेक्सन गर्नुहुन्छ, तपाईँ प्लेनमा ट्राभल गर्नुहुन्छ, टिकट त्यही गर्नुहुन्छ, बच्चाहरूलाई पढाउनु त्यही के अरे अनलाइनै ट्रान्जेक्सन फीहरू तिरिराखेको हुन्छ। नेपालमा बसेर युएसएमा अनलाइनमा पढाइराखेको हुन्छ त्यो प्रोफेसरहरूले। गर्दाखेरि अनलाइन भन्ने शब्द चाहिँ मान्छेले प्रपरली चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो कि online, not every online is scam होइन। अहिले बरु अलमोस्ट एभ्रिथिङ is online भइसक्यो। त्यसले गर्दाखेरि त्यो चाहिँ म भन्न चाहन्छु। र स्क्यामै भनेर कसैले मलाई क्वेसन गर्छ भने मेरो बहिनी खुद मेरो बिजनेस पार्टनर छ, मैले मेरै बहिनीलाई त खाल्टोमा त हालिनँ होला स्क्याममा, ल जाऊ भनेर होइन। म त्यो पनि भन्न चाहन्छु है। अहिले यतिसम्म कि मेरो बहिनी म, हाम्रो यो ट्रेनिङ, हाम्रो के अरे दिदीले रन गर्नुभएको हाम्रो टिम ट्रेनिङहरू हुन्छ, मेरो बाबा पनि सुनिराख्नुहुन्छ के, गर्दा गर्दा मेरो बाबासम्म ऐ म पनि छिर्नु पर्यो यहाँ भनेर बहिनीलाई भनिराखेको छ। अब के होइन, त्यसो त म त बाबालाई त्यो त स्क्याम हो, हामी त मान्छे पो फसाएको, कहाँ तपाईँ आउने भन्छौँ नि हामी त्यसरी त होइन, हामी लाइभै आउँदैन। गर्दाखेरि कसैले स्क्याम भन्छ भने एकैचोटि त्यो चाहिँ नि पत्याइहाल्ने होइन। यस तपाईँले आफूले आफूलाई सिक्योर गर्नु खोज्या हो, तर स्क्यामै हो भनेर डराएरै बस्नुभयो भने तपाईँ कहीँ पनि पुग्नुहुन्न। अहिले त तपाईँको बच्चाहरू होइन, अहिलेको नानीहरू त धेरै अगाडि के अरे धेरै पढे लेखेको छ नि त, जे भए पनि अङ्ग्रेजी माध्यममा पढेको छ, धेरै थाहा छ उनीहरूलाई। तपाईँलाई अझै शङ्का लाग्छ भने बरु बच्चाहरूलाई हेर्न लाउनुहोस् वर्कसप, उसले हेर्छ, उसैले बुझ्छ बरु, होइन? आफूलाई कति पनि थाहा छैन भने बच्चालाई हेर्नुहोस्। हुन त अब कतिपय बच्चाले नगर है भन्लान्, तर त्यो चाहिँ नि त्यो नहेर्नेले भन्छ। तर एकचोटि चाहिँ त्यो वर्कसप हेऱ्यो भने बरु त्यो बच्चाले चाहिँ तपाईँलाई गाइड गरिदिन्छ। जस्तै हाम्रै तारा भाइ पनि कति उसकै नानीले त हेल्प गर्नु भएको छ त, होइन र? गर्दाखेरि मान्छेले चाहिँ नि यो कागले कान लग्यो भने भन्छ नि होइन, त्यतिखेर कागको पछि कुद्छ भन्छ नि, त्यो होइन, पहिला कान चाहिँ छाम्नु पर्यो क्या है। सो म्यासेज चाहिँ मेरो एउटै हो, एक्सन चाहिँ तपाईँले लिनुहोस् होइन, एक्सन लिनु नडराउनुहोस्, तपाईँको पैसा कहीँ पनि जाँदैन। अघिको चारवटा स्टेप छ, चौथो स्टेपसम्म त तपाईँलाई भरपुर थाहा भइसक्छ यो स्क्याम हो या रियल हो। सो त्यही छ दाइ बहिनी।
Yeah, thank you very much Lek sir.
Thank you हजुर दाइ,
तपाईँको जुन मेसेजले धेरै हाम्रो साथीभाइ जो जो फलोवर्स भ्युवर्सहरू हुनुहुन्छ, जसलाई चाहिँ यो बिजनेस गरौँ भनेर सोध्नु भएको छ, उहाँहरूको मन र मस्तिष्कमा डेफिनेटली छोयो भन्ने चाहिँ मैले पूर्ण आशा लिएको छु। हुन्छ, अब हामीले सबै टाइमलाई नै ख्याल गर्नुपर्छ। आजको लाइभ चाहिँ म यतिकैमा अन्त गर्न चाहन्छु र सर्वप्रथम भन्दाखेरि अन्तमा जान परै म हाम्रो के अरे लिडर सुनिता गौतम बहिनी अनि हाम्रो लेख सर, यहाँहरू दुवैजनालाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो इन्भाइटलाई चाहिँ स्वीकारेर आइदिनु भयो अनि
thank you so much दाइ,
इन्फर्मेसनहरू सेयर गरेर जानुभयो। होपफुल्ली सबैलाई यसले धेरै कुराहरू चाहिँ सपोर्ट हुन्छ, मद्दत हुन्छ र भन्ने म आशा लिएको छु। र एउटा सिमरिक भाइले लेख्नु भएको छ, सुनिताजी very good message for all भन्नुभएको छ है हाम्रो सिमरिक सरले भाइले।
thank you,
अनि साथै
Thank you दाई।
धेरै नै भन्नुभएको छ, another great message from Lek sir, this is knowledgeable भन्नुभएको छ, I am glad to I am listening भन्नुभएको छ। Thank you very much Simrik भाइ, thank you very much.
thank you so much भाइ, thank you so much,
अब हजुरलाई नमस्ते, thank you very much once again आइदिनु भयो।
Thank you दाई, thank you for हजुरले हामीलाई पनि इन्भाइट गर्नुभयो होइन। हजुरको लाइफमा हाम्रो एक्सपिरियन्स, हाम्रो स्टोरी, हाम्रो थट होइन, त्यो सेयर गर्ने एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै thank you. अनि हामीलाई जसले पनि हेरेर साथ दिनुभयो त्यतिन्जेलको लागि सबैजना धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि thank you लेख दाई, मैले यति धेरै कुरा लर्न गरेँ हजुरहरूसँग होइन, सो त्यसको लागि thank you, thank you, thank you so much.
thank you बहिनी। होइन, हामी इच अदरसँग लर्न गर्ने हो नि त, लर्निङ टुगेदर ग्रोइङ टुगेदर भन्ने त हाम्रो मोटो नै छ नि यहाँ होइन। हस्, सो मेरो तर्फबाट पनि त्यही छ दाइ है। बहिनीले जे भन्नुभयो कपी पेस्ट सबैलाई चाहिँ thank you so much तपाईँहरूको टाइमको लागि। अनि दाइ समय दिनुभयो, हामीलाई चाहिँ इन्भाइट गरिदिनु भयो, बहिनीकोबाट पनि धेरै कुरा सिक्न पाइयो। गर्दाखेरि यस सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहेँ है त।
Thank you very much.
Thank you दाइ, thank you, have a nice day.
Have a nice day.
के हो?
Thank you very much. Wow, कति।
Right, ल म चाहिँ यतातिर हाम्रो लाइभ पनि सकियो। गर्दाखेरि साथीहरू thank you so much for your time and presence. मैले यतातिर हाम्रो दाईको चाहिँ लाइभ भएकोले गर्दाखेरि मैले यहाँहरूको चाहिँ पढिनँ है, गर्दाखेरि माफ गर्नुहोला। अहिले चाहिँ म यहाँ हेर्दै गर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ म फेरि एकचोटि लाइभमा जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ धन्यवाद दिएँ है। गर्दाखेरि फर्स्टमा हस्ताजी thank you so much, thank you बहिनी, thank you so much for your time and presence. Next Manju बहिनी, thank you very much, thank you तपाईँको टाइमको लागि, युकेबाट हेर्दै हुनुहुन्छ। मिनाजी thank you so much, hello दाईहरू र बहिनी नमस्ते सबैलाई, I am watching from Israel भन्नुभएको छ। Thank you so much बहिनी हजुरको समयको लागि। हस्त बहिनीले चाहिँ wow great, thank you for sharing, watching from UK भन्नुभएको छ। Thank you हस्त बहिनी। अनि नेक्स्ट चाहिँ हाम्रो इन्द्र दाई, he is always there to support me us होइन। इन्द्र दाईले लेख्नु भएको छ, hello leaders, I am watching live from California, thanks so much for doing live and so much information and values, thank you all the leaders भन्नुभएको छ। भने yeah this is it. So हाम्रो गोपाल दाईको थियो, गर्दाखेरि मैले चाहिँ यहाँ बोलिनँ अघि चाहिँ है, त्यसको लागि चाहिँ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you for watching, have a nice day, good day, good day, good night, see you tomorrow है त।